गुड मर्निङ, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला। के छ, मेरो आवाज सुनिराख्नु भएको छ? आवाज आएको छ कि छैन? मेरो भिडियो देख्नु भएको छ कि छैन? एकचोटि मलाई भनिदिनु भने अगाडि बढ्न सजिलो हुन्छ। ओके, त हिजोको क्लासमा हामीहरूले चाहिँ कर्पोरेट गभर्नेन्सको बारेमा डिस्कसन गर्दै थियौँ होइन। र त्यो कर्पोरेट गभर्नेन्सको बारेमा डिस्कसन गर्दाखेरि हाम्रो मेजर एलिमेन्ट त सकिसकेको थियो। हामीले अलिकति सक्स, सार्बेन्स अक्सली एक्टको बारेमा डिस्कसन गर्न बाँकी थियो लास्टमा। त्यो पोर्सन चाहिँ हिजो टाइम नभएर हामीले छोडेका थियौँ, त्यसलाई पहिला अलिकति डिस्कस गरिहाल्छौँ। त्यसपछि हामी आजको रेगुलर क्लासमा अगाडि बढ्नेछौँ। र तपाईँहरूसँग त्यो फाइल पनि आयो होला, च्यानलमा मैले अपलोड भएको देखाएको थिएँ। आजको क्लासको हाम्रो जुन चाहिँ इन्टरनल कन्ट्रोल सिस्टम र इन्टरनल अडिटसँग रिलेटेड छ। हिजोको क्लासमा हामीले डिस्कस गरेको कुराहरूमा क्विक रिभिजन गर्दैछु। हिजोको क्लासमा हामीले कर्पोरेट गभर्नेन्स भन्ने जुन कुरा छ त्यो चाहिँ एउटा कन्सेप्ट हो फर गुड गभर्नेन्स मेकानिजम होइन, जसमा चाहिँ कर्पोरेट र गभर्नेन्स भन्ने दुईवटा वर्डले मिलेर बनेको छ। कर्पोरेट भनेको इन्टिटी भयो, गभर्नेन्स भनेको त्यो इन्टिटीलाई रन गर्ने प्रोसेस भयो भनेर मैले बताएको थिएँ। अनि कर्पोरेट गभर्नेन्सलाई राख्नु भनेको कुनै पनि एउटा इन्टिटीले आफ्नो अब्जेक्टिभ अचिभ गर्नको लागि गुड कर्पोरेट गभर्नेन्सलाई रन गरे, good corporate governance framework बनाएको हुन्छ उसले। र त्यो सिजिएफ कर्पोरेट गभर्नेन्स फ्रेमवर्कको प्रिन्सिपल्सहरूमा हामीले rights and equitable treatment of shareholders होइन, integrity and ethics, interest of other stakeholders, roles and responsibilities of the board अनि डिस्क्लोजर एन्ड ट्रान्सप्यारेन्सी भनेर मैले बताएको थिएँ। जसमा एक्जाम पोइन्ट अफ भ्यूले तपाईँहरूलाई चाहिँ rights and equitable treatment of shareholders र डिस्क्लोजर एन्ड ट्रान्सप्यारेन्सीबाट चाहिँ पास्टमा धेरै क्वेसन्सहरू सोधेको छ। यो चाहिँ डाइरेक्ट बेस्ड क्वेसन्सहरू, explain about the rights and equitable treatment of shareholders with context to corporate governance भनेर त्यो मैले हिजो बताएको थिएँ। जस्तो त्यसमा इन्भेस्टर प्रोटेक्सनदेखि लिएर सेयर होल्डरको राइट टु भोट होइन, his right to be heard अनि his right to get his shares pledged, blah blah, right to represent a nominee or proxy in the meeting, यो चाहिँ सेयर होल्डरलाई दिएको बेसिक राइट्सहरू हो भन्ने कुरा हिजो हामीले डिस्कस गरेका थियौँ। त्यसपछि फर्दर आज हामी त्यसपछि हामीले चाहिँ कर्पोरेट गभर्नेन्सको फ्रेमवर्कलाई मैले तपाईँहरूलाई बताएको थिएँ ओइसिडी होइन, Organisation for Economic Cooperation and Development भनेर ओइसिडी, पहिला जुन ओइसिसी थियो त्यो ओइसिडीको चाहिँ प्रिन्सिपल्सहरू तपाईँले चेक गर्नुहोस् है, एकचोटि तपाईँले डाउनलोड गर्नुहोस् पिडिएफमा अनि त्यहाँबाट चाहिँ हेर्नुहोस्। एक्जाममा तपाईँले पास्ट क्वेसनको सजेसन आन्सर हेर्नुभयो भने पनि त्यसैलाई बेस मानेर गरेको छ। सो त्यो डकुमेन्ट तपाईँसँग आफ्नो फोल्डरमा हुनुपर्छ फर स्टडिज भनेर मैले बताएको थिएँ है। त्यसपछि हामी चाहिँ अब एसओएक्समा कुरा गर्नेवाला थियौँ, त्यहाँनिर हाम्रो टाइम सक्यो किनभने हिजो हामीले अस्ति कोड अफ इथिक्स नभएको कुरा चाहिँ हामीले डिस्कस गरेका थियौँ। त सार्बेन्स अक्सली एक्टको बारेमा पनि फेरि अब मैले बार बार रेफरेन्स दिनुपर्ने हुन्छ किनभने मैले क्याप टूमा अलरेडी यो कुरा चाहिँ डिस्कस गरिसकेको कुरा हो, त्यही पनि तपाईँहरूलाई रिभिजन गराउनुको लागि चाहिँ म फेरि एकचोटि भनिदिन्छु। हामीले के अरे युएसमा चाहिँ जुन कर्पोरेट स्क्यान्डल्सहरू भयो, मेजर स्क्यान्डल्सहरू मिड 2000तिर होइन, 2000को चाहिँ इरामा उनीहरूको चाहिँ जस्तो इनरन स्क्यान्डल भयो, वर्ल्ड कमको स्क्यान्डल जुन भयो होइन, त्यो चाहिँ एकदम जसले गर्दाखेरि कर्पोरेट इन्डस्ट्री फेलर्सहरू चाहिँ एकदमै एकदमै थ्रेटनिङ र इन्भेस्टर्सहरूलाई चाहिँ एउटा ठुलो क्वेसन मार्क जस्तो क्रिएट गराइदिने घटनाहरू भयो। अनि त्यो घटनाहरूलाई कर्ब गर्नको लागि, त्यो घटनाहरूलाई डिल गर्नको लागि चाहिँ युएस गभर्मेन्टमा भएको कङ्ग्रेसको चाहिँ दुईवटा मान्छेहरू होइन, पल सार्बनिस र माइकल अक्सली भन्ने दुईजना सिनेटर्सहरू, त्यसमा त ऊ त रिप्रेजेन्टेटिभ थियो माइकल अक्सली त, पल सार्बनिस र दुईजना मिलेर उनीहरूले एउटा एक्ट ड्राफ्ट गरेका थिए कसरी यो कर्पोरेट स्क्यान्डललाई हामीले डिल गर्ने भनेर। सो खासमा सार्बेन्स अक्सली एक्ट चाहिँ मान्छेको नामबाट राखिएको हो कि त्यही माइकल अक्सली र पल सार्बनिसबाट, र उनीहरू दुईजनाले चाहिँ कर्पोरेट स्क्यान्डल्सलाई डिल गर्नको लागि विसल ब्लोअरलाई प्रोटेक्ट कसरी गर्न सकिन्छ, अडिटरको रेस्पोन्सिबिलिटीलाई कसरी डिफाइन गर्ने, अनि जुन चाहिँ कम्पनीको एक्जिक्युटिभ्सहरू हुन्छ, सिइओहरू हुन्छ, तिनीहरूलाई कसरी डिल गर्ने भनेर उनीहरूले चाहिँ एउटा 11वटा डिफ्रेन्ट टाइटल्सहरू, 11वटा डिफ्रेन्ट चाहिँ के भन्छ च्याप्टर्सहरू भनौँ न, एक्टभित्रको च्याप्टर्सहरू हुन्छ, त्यो च्याप्टर्सहरूलाई चाहिँ टाइटल भनेर उहाँ भन्छ युएसमा। सो टाइटल्सहरू 11 डिफ्रेन्ट च्याप्टर्सहरूमा एउटा एक्ट बनाइयो। त्यसमा अडिटरको, बोर्डको होइन, त्यसपछि इन्डिपेन्डेन्स रिक्वायरमेन्टको कुराहरू, फ्रड एड्रेसलको कुराहरू सबै कुराहरू राखेको छ। तपाईँहरूलाई एक्जाममा पनि यो क्वेसन आएको छ, what are the major elements of Sarbanes Oxley Act भनेर एक्जाममा क्वेसन आएको छ, पास्ट क्वेसन हेर्नु भने। त्यही भएर तपाईँलाई इम्पोर्टेन्ट छ। र तपाईँलाई दिएको जुन स्लाइड छ मैले त्यो स्लाइडमा राखिदिएको पनि छु 11वटा इलिमेन्टहरू। तर तपाईँलाई म एउटा हिन्ट दिँदैछु कि तपाईँलाई एक्जाममा त्यो अब तपाईँले इन्टायर एक्ट पढेर एक्टको बेसिस के हो भनेर बुझ्नु पऱ्यो एउटा, अनि त्यसभित्र चाहिँ A to Z line one by one पढ्यो भने त त्यो पुरै एक्ट पढ्दाखेरि फेरि तपाईँलाई त्यो अब कति I think it's around 80-90 पेजेसको act छ त्यो होइन। त्यो एक्ट पढेर साध्य हुँदैन भने तपाईँले के गर्नुहोस् भने तपाईँले विकिपिडियामा गएर हेर्नु हो भने सार्बेनिस अक्सली एक्टको जुन टाइटल्सहरू छ नि त्यो टाइटल्सहरूको समरी दिएको छ कि चिटिक्क बुझ्ने गरी तलपट्टि होइन, त्यो पर्टिकुलर टाइटलमा के भन्छ भनेर। अब हाम्रो त यहाँ स्लाइड एकदमै लामो हुन्छ भनेर मैले टाइटल टाइटल मात्र राखेको छु। जस्तो तपाईँले चाहिँ त्यो नोट्सहरू त्यहाँबाट इन्कर्पोरेट गर्न सक्नुहुन्छ आफ्नो एक्जामको लागि। र सार्बेनिस अक्सली एक्टमा चाहिँ जुन मैले स्क्यान्डलहरू भने दुईवटा, जस्तो त्यो स्क्यान्डलको बारेमा नि म तपाईँलाई ब्रिफली भनिदिइहाल्छु। एउटा चाहिँ हाम्रो वर्ल्डकम स्क्यान्डल भएको थियो टेलिकम्युनिकेसन इन्डस्ट्रीको, जसले चाहिँ पब्लिक कम्पनी थियो र मेनली भनेको चाहिँ सार्बेनिस अक्सली एक्ट फेरि पब्लिक कम्पनीको लागि नै बनाइएको हो सुरुमा चाहिँ, तर पछि पछि गुड गभर्नेन्स मेकानिजम अन्तर्गत सार्बेनिस अक्सली एक्टको प्रोभिजन्सहरू चाहिँ इन्टिटीहरूले आफ्नो चाहिँ गभर्नेन्स मेकानिजममा पनि उनीहरूले इन्कर्पोरेट गर्न थाले हो। अब नेपालमा सार्बेनिस अक्सली एक्ट चाहिँ लागु हुँदैन होइन। यसको लिङ्क कहाँनिर हुन्छ म भन्दैछु तपाईँहरूलाई। यसको लिङ्क भनेको जुन तपाईँले कम्पनीको जुन हामीले कम्पनी खोल्दाखेरि जुन विधान हुन्छ, कम्पनीको आर्टिकल्स अफ एसोसिएसनहरू हुन्छ, त्यो आर्टिकल्स अफ एसोसिएसनमा सार्बेनिस अक्सली एक्टकै कुराहरू इन्कर्पोरेट गरे हुन्छ कि होइन। अझै अब नेपालमा त स्पेसिफिक फर्मेट छ, त्यसमा जेनरल कुराहरू चाहिँ छन्। अब जस्तो इन्डियातिर भयो, यिनीहरूतिर त अझै स्पेसिफिक सार्बेनिस अक्सली एक्टलाई चाहिँ अझै स्पेसिफिक राखेर उनीहरूले बनाएको छ, किनभने त्यसले गर्दा गुड गभर्नेन्स हुन्छ, अडिटरको रेस्पोन्सिबिलिटी के राख्ने, बिओडीले कुन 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 फङ्सन्सहरू चाहिँ डिस्चार्ज गर्ने भनेर उनीहरूले प्लस आफ्नो आइसिएफमा पनि, इन्टरनल कन्ट्रोल फ्रेमवर्कमा पनि कर्पोरेट गभर्नेन्स सरी सार्बेनिस अक्सली एक्टको प्रोभिजन्सहरूलाई राख्न सक्छन्। सो सार्बेनिस अक्सली एक्ट भनेर संसारभरि सबै कन्ट्रीहरूले सार्बेनिस अक्सली एक्ट नै भनेर भन्दैन। सार्बेनिस अक्सली एक्ट भनेको बेस हो, त्यसको जुन प्रोभिजन्सहरूलाई चाहिँ कस्टमाइज गरेर प्रत्येक कन्ट्रीले, प्रत्येक कन्ट्री मात्रै पनि नभनौँ, इन्टिटीहरूले आफ्नो चाहिँ इन्टरनल कन्ट्रोल फ्रेमवर्कमा र आफ्नो जुन गभर्नेन्स मेकानिजम हुन्छ त्यो गभर्नेन्स फ्रेमवर्कमा, सिजिएफ मैले हिजोदेखि भन्दैछु, कर्पोरेट गभर्नेन्स फ्रेमवर्कमा त्यो कुराहरूलाई इन्कर्पोरेट गर्न सक्छन् है। तपाईँले त्यसरी बुझ्नु पऱ्यो। त नेपालमा सार्बेनिस अक्सली एक्ट लागू भएको चाहिँ होइन, नेपालको पनि कम्पनीहरूले आफ्नो कर्पोरेट गभर्नेन्स फ्रेमवर्कमा सार्बेनिस अक्सली एक्टको प्रोभिजन्सहरूलाई मेन्टेन गरेर राख्छन् ताकि ओभरअल फ्रेमवर्क चाहिँ राम्रो होस् भन्नको लागि। सो नेक्स्टमा म अब त्यो स्लाइड एकचोटि सर सेयर गरेर सकाइदिइहाल्छु 5 मिनटमा, हाम्रो धेरै टाइम त्यसमा नखाउँ। र मैले स्क्यान्डलको बारेमा भन्दै थिएँ। वर्ल्डकम स्क्यान्डल भनेको चाहिँ टेलिकम्युनिकेसन इन्डस्ट्रीको स्क्यान्डल हो, जसमा लगभग 12 बिलियन युएस डलर्सले चाहिँ उनीहरूको एसेट इन्फ्लेट गरेको साइन गरेको थियो अडिटरहरूले होइन। Those were big five, one of those big five auditors त्यतिखेरको टाइममा, र पछि त तिनीहरूलाई डिजल्भै गरिदियो गभर्मेन्टले। सो बिग फाइभको अडिटर्सहरूले साइन गरेको ब्यालेन्स सिट जसमा 12 बिलियन युएस डलरले एसेट इन्फ्लेट भएको थियो होइन। अब यसको मतलब त इन्भेस्टरहरूको त कस्तो सातो पुत्लो उड्यो होला सोच्नुहोस् त एकचोटि होइन। त्यस्तो कम्पनी जिरोमा भएको कम्पनीको 12 बिलियन युएस डलर्सले चाहिँ एसेट इन्फ्लेट भएर कम्पनीको पोजिसन विन्डो ड्रेसिङ गराएर छ फाइनेन्सियल स्टेटमेन्ट भन्ने। अनि त्यस्तै गरी इनरन भन्ने जुन इनर्जी बेस्ड कम्पनी थियो तिनीहरूको केस is similar to सत्यमको case, जसमा चाहिँ उनीहरूको सेयर प्राइस चाहिँ 90 डलर्सबाट होइन एकैचोटि त्यो स्क्यान्डल थाहा भइसकेपछि 90 डलर्समा फ्लोट भइरहेको सेयर चाहिँ 1 डलरमा गभर्मेन्टले टेक गराएको थियो, गभर्मेन्टले चाहिँ त्यसको भ्यालुएसन गरेको थियो पछि। भनेपछि 1 भर्सेस 90 डलर्सको चाहिँ डिफ्रेन्स हेर्नुहोस् त कति धेरै इन्फ्लेटेड चाहिँ गराएर इन्फ्लेट गराएर रहेछ उनीहरूले, बुक्स अफ एकाउन्टमा कति धेरै ठुलो एडजस्टमेन्ट गराएर रहेछ भन्ने कुरा हो। त म एकचोटि त्यसलाई चाहिँ सेयर गरिहाल्छु। स्क्रिन सेयर अन गरेँ। ओके, सार्बेनिस अक्सली एक्ट 2002 होइन, यसले डिल गर्ने चारवटा एरियाहरू कर्पोरेट रेस्पोन्सिबिलिटीको: criminal punishment, new accounting regulations र न्यू प्रोटेक्सन्स भनेर। Protection specially in the case of whistle blowers हो। विसल ब्लोअरको चाहिँ प्रोटेक्सन। विसल ब्लोअर भनेर तपाईँलाई थाहा हुनुपर्छ। अब यो लेभलमा विसल ब्लोअर भनेको कुनै पनि कम्पनीको चाहिँ केही भित्र गल्तीहरू भइरहेको छ भने कोही मान्छेले बाहिर आएर त्यो कम्पनी त्यो कुरा रिपोर्ट गरिदियो, त्यही कम्पनीकै मान्छेले त्यो कुरा बाहिर रिपोर्ट गरिदियो भने त्यसलाई विसल ब्लोअर भनेर भन्छौँ। र विसल ब्लोअर प्रोटेक्सन किन जरुरी छ भन्नुहुन्छ भने अब कुनै कम्पनीमा फ्रड भइरहेको होला, त्यो कम्पनीको एउटा पर्टिकुलर इम्प्लोइलाई त्यो फ्रड या त्यो भित्रको सिस्टमहरू चाहिँ यहाँनिर करप्सन भइरहेछ भन्ने कुरा थाहा भयो। अब उसले बाहिर गएर रिपोर्ट गरिदियो भने त त्यसले त्यसको जागिरबाट हात धुनुपर्ने अवस्था हुन्छ फेरि, होइन? You will be terminated as an employee of that organization. अब टर्मिनेट भइसकेपछि फेरि अरू अर्गनाइजेसन्सहरूले चाहिँ उसलाई लिन मान्दैन, किन टर्मिनेट भएको? जस्तो नेपालको ल जस्तो होइन नि, भनसुन मात्रै गरेर चाहिँ जब पाउँछ भन्ने। उतातिर त तपाईँको कम्पनीले त्यहाँबाट टर्मिनेट भइरहेको इम्प्लोइको नो अब्जेक्सन लेटर नदिउन्जेलसम्म अर्को कम्पनीले उसलाई अपोइन्टै गर्दैन। सो उनीहरूले टर्मिनेट पनि गरिदिन्छ, नो अब्जेक्सन लेटर पनि दिँदैन भनेपछि त्यो बिचरा त जबलेस हुने भयो, होइन? सो त्यस्तो अवस्थामा यो एक्टले प्रोटेक्ट गरिदियो कि यदि त्यस्तो टाइपको चाहिँ सिचुएसन आएर कुनै कुनै मान्छेले कम्पनीको फ्रडको बारेमा रिपोर्ट गर्यो भने he will be protected under this act, he will not be remove from the job, his benefits will not be terminated भन्ने हिसाबले गभर्मेन्ट लले नै प्रोटेक्सन क्रिएट गराइदियो, जसले गर्दा people would be encouraged to go and tell about the frauds happening in the company because they have legal rights that their employment will not be ceased and also they will not be deprived of any benefits भन्ने हिसाबले यो एक्टले उनीहरूलाई प्रोटेक्ट गरिदियो। अनि मेजर एलिमेन्ट्समा 11वटा, यो तपाईँले याद राख्नै पर्छ, इम्पोर्टेन्ट छ, बार बार भनिरहेको छु म। अब आज धेरै एटेन्डिजहरू छैन यहाँ मैले हेर्दाखेरि, हिजो चाहिँ 250 कति 300जनासम्म पुगेको थिएँ, आज छैन। र तपाईँहरूको साथीहरू जो छैन उहाँहरूलाई पनि भनिदिनुहोस्, यो इम्पोर्टेन्ट छ र यो टाइटल कण्ठ गर्नुपर्छ तपाईँहरूले। र यसको चाहिँ खासै भित्रपट्टि त्यस्तो धेरै टिपिकल कुराहरू त छैन, जस्तो Public Company Accounting Oversight Board भनेको चाहिँ पब्लिक कम्पनीहरूलाई प्रोटेक्ट गर्नको लागि एउटा बोर्ड चाहिँ फर्म हुनेछ भन्ने कुरा हो। अडिटर इन्डिपेन्डेन्स भन्ने कुराहरू हाम्रो कम्पनीज एक्टमा पनि छ, त्यहाँ पनि यो एक्टले पनि भनिदियो कि अडिटर should be independent, होइन, बायस्ड हुनु भएन, उसको इन्डिपेन्डेन्सलाई मेन्टेन गर्नको लागि रोटेसन्सको कुराहरू, अनि कर्पोरेट रेस्पोन्सिबिलिटी बिओडीमा हुने, फाइनेन्सियल डिस्क्लोजर्सहरू इन्हान्स नोट्स टु एकाउन्ट्समा अझै डिस्क्लोज गर्नुपर्ने कुराहरू, होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको केसमा चाहिँ डिस्क्लोज गर्नुपर्ने, त्यसलाई चाहिँ के भन्छ डिस्क्लोज गरेर मात्रै अगाडि बढ्नुपर्ने, commission resource authority, studies and reports। अब यो ब्ला ब्ला छ। यसमा white collar crime penalty enhancement भनेको, व्हाइट कलर क्राइम भनेको तपाईँलाई अब लमा पनि कतै पढाइ हुनुपर्छ। व्हाइट कलर क्राइम भनेको चाहिँ अलिकति ठुलो पोस्टमा बसेको मान्छेहरूले जो गर्छ नि, होइन, जो अलिकति भनौँ न अब जस्तो व्हाइट कलर क्राइम भनेको एउटा इक्जाम्पल तपाईँलाई दिँदाखेरि तपाईँले इन्डियामा किङफिसर एयरलाइन्सको केस सुन्नु भएको होला, विजय माल्या, त्यो व्हाइट कलर क्राइममा पर्ने भयो, किनभने एकदमै रेपुटेड मान्छेहरूले अनि एकदमै ठुलो पोजिसनमा जसको एकदमै अथोरिटी भएको मान्छेहरूले गर्ने क्राइमलाई हामीले व्हाइट कलर क्राइम्सहरू भनेर भन्छौँ। अनि ट्याक्स रिपोर्टिङ चाहिँ रङ भएको खण्डमा त्यो पनि सरकारप्रति गद्दारी हो, होइन, त्यसलाई पनि कर्पोरेट ट्याक्स रिटर्न्सलाई पनि एड्रेस गर्छ टाइटल 10ले। अनि त्यसपछि कर्पोरेट फ्रड र एकाउन्टेबिलिटीको चाहिँ रेस्पोन्सिबिलिटी कसले लिने भन्ने कुरा पनि बताउँछ। र जेनरली यसलाई यो इन्टायर कुरालाई समअप गरेर भन्नुपर्दाखेरि चाहिँ बोर्ड अफ डिरेक्टर्स र सिइओको टाउकोमा चाहिँ धेरै रेस्पोन्सिबिलिटी राखिदिएको छ एसओएक्सले, होइन, सार्बेन्स अक्सली एक्टले बोर्ड अफ डिरेक्टर्स र सिइओकोमा चाहिँ उनीहरूलाई चाहिँ एकदम एकाउन्टेबल बनाइदिएको छ कि यो एक्ट आएपछि चाहिँ। पहिला त होइन अडिटरले साइन गरेपछि अडिटर रेस्पोन्सिबल हो भन्ने टाइपको हुन्थ्यो, तर होइन कम्पनीको प्राइमरी रेस्पोन्सिबिलिटी त म्यानेजमेन्टले लिनु पऱ्यो नि, त्यही भएर म्यानेजमेन्टको यो रेस्पोन्सिबिलिटी हुन्छ। र before giving the financial statement to the auditors, होइन, it is your responsibility to sign them कि तिमीहरूको तर्फबाट सबै डिस्क्लोजर भइसकेको छ, करेक्ट भइसकेको छ, इन्डिभिजुअली सिग्नेचर गरेर मात्रै अगाडि बढाउने भन्ने किसिमको रेस्पोन्सिबिलिटी यसले क्रिएट गराइदिएको हो। अब एसओएक्सलाई किन एडाप्ट गर्ने त भन्ने यो क्वेसन पनि एक्जाममा आएको क्वेसन छ, हेर्नुहोस्। यसमा चारवटा रिजन्सहरू बताउँछ। एउटा अडिटर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, कोही अडिटरले चाहिँ बायस भएर जजमेन्ट दिन सक्छ, इन्डिपेन्डेन्स एफेक्ट हुनसक्छ भन्ने कुरा। बोर्ड रुम फेलर्स भनेको, बोर्ड रुम भनेको बोर्ड अफ डिरेक्टर्सको कुरा गरेको हो। बोर्ड अफ डिरेक्टर्सले आफ्नो अथोरिटी एब्युज गरेको अवस्था या उनीहरू इन्कम्पिटेन्ट भएको कारणले गर्दाखेरि कम्पनीको फाइनेन्सियल रिपोर्टिङमा एफेक्ट भएको अवस्थाहरूको कारणले एसओएक्सलाई एडप्ट गर्नुपर्ने हुनसक्छ। Security analysis and conflict of interest भनेको हिजो तपाईँहरूलाई मैले बताएको पनि थिएँ कि जस्तो इन्साइडर ट्रेडिङको कुराहरू पब्लिक कम्पनी भइसकेपछि त हाम्रो देशमा पब्लिकको सानो स्मल इन्भेस्टरदेखि लिएर होइन कर्पोरेट बिग बिग इन्भेस्टर्सहरू हुन्छ। सो त्यो सेक्युरिटिजहरूमा चाहिँ कतै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने कि जस्तो भन्यो कम्पनीकै जुन चेयरम्यान छ, प्रमोटर्सहरू छ, उनीहरूले आफ्नै मान्छेले धेरै सेयरहरू किनाइदिने, होइन, यस्तो कुराहरूबाट पनि त स्मल इन्भेस्टरलाई प्रोटेक्ट गर्नु पऱ्यो। अनि ब्याङ्किङ प्र्याक्टिस भनेको अनइथिकल ब्याङ्किङ च्यानल्सहरू, अनइथिकल प्र्याक्टिसहरू, ब्याङ्किङ फ्रड्सहरूको लागि पनि ब्याङ्कमा पनि पब्लिक इन्भल्भमेन्ट हुने भएको कारणले गर्दाखेरि पब्लिक फाइनेन्सियल इन्स्टिट्युसन पिएफआई भन्ने सुन्नु भएको छ यो लेभलमा तपाईँहरूले। पिएफआई भएको कारणले गर्दाखेरि त्यहाँ पनि हाम्रो ट्रान्सप्यारेन्सी जरुरी छ, डिस्क्लोजर जरुरी छ। That's why SOX needs to be adopted भन्ने कुरा हो। र तलपट्टि लेखेको चाहिँ मैले एकचोटि पढाइनँ तपाईँहरूलाई, आफै स्क्रिनमा हेर्नुहोस् त, तलपट्टि जुन दुईवटा थोप्लो छ त्यो त मैले एक्सप्लेन गर्नु पर्दैन होला, अब मैले अघि भनिसकेको छु। हेर्नुहोस् त, त्यसमा दुईवटा सेम आएको छ, त्यो एउटा मात्रै हो, त्यो कपी पेस्ट गर्ने बेलामा चाहिँ मिस्टेक भएको हो, एउटा थोप्लो मात्रै पढ्दा हुन्छ तपाईँहरूले। सो म अगाडि बढेँ है त। So major provisions of SOX जुन छ त्यसमा तपाईँले अगाडिको यो स्लाइडमा चाहिँ तलपट्टिको जुन सेकेन्ड थोप्लो छ मैले भनिहालेँ त्यो मिस्टेक भएर सेम आएको छ, त्यसलाई इग्नोर गर्नु होला। So major provisions of SOX जुन छ त्यसमा अब पब्लिक एकाउन्टिङ ओभरसाइट बोर्ड अनि अडिट कमिटीलाई इन्डिपेन्डेन्स गराउने कुरा, strict reporting by the auditor of insider trading, किनभने इन्साइडर ट्रेडिङको कारणले गर्दाखेरि इन्भेस्टर्सहरूलाई चाहिँ ठुलो दुःख, उनीहरूलाई ठुलो चाहिँ के भन्छ फाइनेन्सियल लस हुनसक्छ, त्यही भएर अडिटरमाथि त्यो रेस्पोन्सिबिलिटी पनि राखिदिएको छ। एडिसनल डिस्क्लोजर्स, त्यही अघिकै कुराहरू छ, पछि higher penalties and criminal prosecutions on financial frauds भनेर छ, ब्ला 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 ब्ला। यो तपाईँहरूले आफै पढ्न सक्ने कुराहरू छन् मेजर प्रोभिजन्स अफ the एसओएक्सको है, यो तपाईँहरूले हेर्नु होला। अब यसमा केही एकदमै टिपिकल लाग्यो, गाह्रो लाग्यो भने भोलि पनि सोध्न सक्नुहुन्छ भने नो प्रब्लम। अनि अब अर्को जस्तो इक्जाममा आएको क्वेसन छ जस्तो how audit function supports the best practice for corporate governance भनेर। अब अडिटले त रिपोर्ट गर्छ नि त, सिधा कुरा। हिजो हामीले चाहिँ उसको टिसिडब्ल्यूसँग कम्युनिकेट गर्ने कुरा पनि पढिसकेका छौँ होइन, जसमा significant difficulties encounter during the course of audit। त्यसो गर्दाखेरि के हुने भयो, त्यसो गर्दाखेरि उनीहरूलाई करेक्ट गर्ने मौका पाइन्छ नि त। अझै तपाईँहरू आर्टिकलसिप गराउनु भएको छ, तपाईँहरूको लेभललाई बुझ्नको लागि चाहिँ मैले एकदमै सिम्पल इक्जाम्पल दिनु पऱ्यो भने तपाईँहरूले म्यानेजमेन्ट लेटर इस्यु गर्नुहुन्छ नि होइन क्लाइन्टलाई, त्यो म्यानेजमेन्ट लेटरले गर्दाखेरि गभर्नेन्स, कर्पोरेट गभर्नेन्स कसरी चाहिँ सपोर्ट गर्छ त? अब किनभने म्यानेजमेन्ट लेटर आएपछि उनीहरूलाई थाहा हुन्छ कि ए यो यहाँनिर मिस्टेक रहेछ, अफिसियल कम्युनिकेसन भयो त, त्यो लुकाउने कुरा भएन। अझै त्यो म्यानेजमेन्ट लेटरको जुन कुरा छ नि होइन, अब म्यानेजमेन्ट लेटरले कर्पोरेट गभर्नेन्स त एडप्ट गर्यो गर्यो, अब अझै स्ट्रेन्थेन गरिदिने काम अहिले केले गरिरहेको छ भनेपछि एनएसए 701 जुन आएको छ नि की अडिट म्याटर्स भन्ने, त्यसले अझै कर्पोरेट गभर्नेन्सलाई स्ट्रेन्थेन गरिदिने काम गरेको छ। एनएसए 701मा की अडिट म्याटर्सको कुरा गरेको छ, की अडिट म्याटर्सको बारेमा हामी डिस्कस गरौँला पछि। त त्यही भएर अडिटिङ स्ट्यान्डर्डले पनि अडिटरलाई सर्टेन कुराहरू रिपोर्ट गर भन्छ, डिफिसियन्सी अफ इन्टरनल कन्ट्रोल सिस्टमदेखि लिएर की अडिट म्याटर्सहरू, जसले सबैले चाहिँ हेल्प गरिरहेको अल्टिमेटली कर्पोरेट गभर्नेन्सलाई नै हो। So this is the end of the chapter होइन। अब मैले चाहिँ सार्बेन्स अक्सली एक्ट पनि तपाईँलाई बताएँ, यसको बेसिक कुराहरू, एक्जाममा आएको इम्पोर्टेन्ट कुराहरू कहाँबाट थियो, reasons for adaptation of SOX होइन, अनि मेजर प्रोभिजन्स अफ एसओएक्स, अनि यो एउटा क्वेसन पनि थियो। अनि त्यसपछि तपाईँको इलिमेन्ट्स हामीले डिस्कस गऱ्यौँ, प्रिन्सिपल एरियाहरू हामीले डिस्कस गऱ्यौँ। अब यो एकदमै भनौँ न लिटरली अलिकति पढ्यो भने पनि, सिम्पली पढ्यो भने पनि बुझिने कुरा छ, यसमा धेरै टेक्निकल एकदमै कन्फ्युजिङ कुरा केही पनि छैन। I hope you can go through this. And मैले तपाईँलाई रिक्वेस्ट गरिरहेको छु कि यो यसको चाहिँ एउटा नोट्स बनाउनु होला तपाईँहरूले, विकिपिडियामा हेरौँ, त्यो विकिपिडियामा चाहिँ त्यो 11वटै उसको चाहिँ सर्टमा समरी दिएको छ कि तलपट्टि, so you can make that notes, सजिलो हुन्छ तपाईँहरूलाई पढ्नलाई। ल मैले यो क्लोज गरेर आजको हाम्रो रेगुलर उसमा जान्छु। ल मलाई अब तपाईँहरूले अलिकति रेस्पोन्स गरिदिनुहोस् कि मैले अघि देखाएको स्लाइड्सहरू देख्नु भएको थियो कि थिएन, बुझिराख्नु भएको छ कि छैन, के छ? किनभने मैले एसओएक्सलाई अलिकति स्पिडै बोल्दाखेरि अलिक स्पिड अपै गरेर बताएको हो, किनभने हिजो दिइ पनि सकेको थिएँ, अलिकति घरमा हेरेर पनि आउनुहोस् भनेको थिएँ मैले। Please give me some feedbacks, are you understanding, are you getting me or not, so that I can proceed further. खै कोही बोल्दैन नि त यार, आज 175जना आइसके, बोल्न मसँग रिस उठिरहेको त छैन नि मसँग? अलिअलि मलाई फिडब्याक दियो भने सजिलो हुन्थ्यो। दिप कृष्ण जोशीले क्वेसन सोध्नु भएको छ कि तपाईँले छ नि दिप कृष्णजी, यो सजेस्टेड आन्सरमा हेर्नुभयो भने पनि त्यहाँनिर पनि तपाईँले भनेको कुराको ठ्याक्कै आन्सर दिएको छ कि अल्टरनेटमा तपाईँले एनएसए 260लाई कोट गरेर लेख्दा पनि हुन्छ। सजेस्टेडमा हेर्नुहोस् एकचोटि, त्यहाँ क्लियरली लेखिदिएको छ होइन।
कि सजेस्टेडमा तपाईँले अल्टरनेटमा चाहिँ यो यो कुरा कर्पोरेट गभर्नेन्सको कम्युनिकेट गर्नुपर्ने हो, तर अल्टरनेट आन्सरमा चाहिँ एज पर NSA 260 भनेर चारवटा जुन पोइन्ट छ, responsibilities, plan, scope and timing of the audit, significant findings र इन्डिपेन्डेन्स रिक्वायरमेन्ट, त्यो कुरालाई पनि गर्दा हुन्छ है। त्यो पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। Thank you for your response. मैले चाहिँ अब रेस्पोन्सलाई बुझिरहेको छ भन्ने कुरा आयो। त्यसपछि अब म चाहिँ गएँ आजको हाम्रो रेगुलर स्लाइड्समा जान्छु त्यसो भए है। आजको स्लाइड्स हुन त अब सबै कुरा हाम्रो लागि इम्पोर्टेन्ट नै हो, हामी रिभिजन क्लास गरिरहेको छौँ, त्यही पनि आज हामी अलिकति कोर स्ट्यान्डर्डमा गइरहेको छौँ होइन। र तपाईँलाई क्याप टूमा के पढाएको छौँ र क्याप थ्रीमा त्यसको डिफ्रेन्स के छ भन्ने कुरा म बुझाउँदैछु तपाईँहरूलाई। र एक्जाममा आन्सर लेख्दाखेरि how you should have to be specific भन्ने कुरा पनि म डिस्कस गर्दैछु। त्यही भएर प्लिज बी अटेन्टिभ। आजको क्लासमा हामीले अलिकति अब हिजो अस्तिको क्लास अलिअलि सजिलो थियो भने चाहिँ अब आजदेखि अलिकति गाह्रो त भन्दिनँ म, अलिकति टेक्निकल अझै हुन्छ, हामीले छुट्याउनु पर्ने हुन्छ जेनरलाइज आन्सर लेख्नको लागि र स्पेसिफिक आन्सर लेख्नको लागि कहाँनिर मार्क्स चाहिँ खुस्किन्छ भन्ने कुरा नै आजको क्लासदेखि म तपाईँलाई रिलेट गर्दै लानेछु। त आज हामी इन्टरनल कन्ट्रोल सिस्टम र इन्टरनल अडिटको बारेमा डिस्कस गर्दैछौँ। मैले फाइल अपलोड गरेँ जस्तो लाग्छ मलाई, एकैछिन है, मैले यसमा स्लाइड्समा ल D4 भनेर अर्को फाइल अपलोड भयो कि क्या हो, एकछिन अर्को फाइल अपलोड भएछ, एकैछिन गिभ मी 1 मिनट प्लिज, म एकचोटि रङ फाइल अपलोड भएछ, मैले एकैछिन है त, मैले फाइल अपलोड गरिहालेँ। Just give me 2 minutes है। यहाँ अलिकति टेक्निकल ऊ भइरहेको छ, यो फाइल अपलोड किन भएन, म एकैछिन ट्राई गरिरहेको छु। यसमा अपलोड गऱ्यो भने सजिलो हुन्छ भनेर हो, so that I can see the chats, क्वेसन्सहरू पनि देख्न मिल्छ भनेर हो, मैले त्यसैमा अपलोड गर्न थालेको। Just give me 2 minutes please.
यसमा अलिकति टेक्निकल प्रब्लम आए जस्तो छ। म चाहिँ यसलाई अर्को तरिकाले सेयर गर्छु, अघिकै तरिकाले सेयर गर्छु। मैले अलिकति इन्टरेक्टिभ होस् भनेर गरेको थिएँ। हाम्रो हिजोकै फर्मेटमा आज अलिकति यसले समस्या दिइरहेछ। एकैछिन है, मलाई please give me two minutes more. म अलिकति च्याप्टर नम्बर 4 आइसकेको छ तपाईँहरूलाई। यस I understand, तर मलाई मेरो यहाँनिर अपलोड गर्न चाहिँ प्रब्लम भइरहेको हो होइन। तपाईँहरूले त्यो चाहिँ खोलेर एकचोटि हेर्दै गर्नुहोस्। म यहाँनिर ट्राई गर्दैछु, यसलाई मैले यसमा राख्न सक्यो भने सजिलो हुन्थ्यो भनेर हो। एकैछिन ल। यसमा मेरो उसको फाइल के भन्छ, पिपिटीको फाइल अपलोड भएन। म तपाईँलाई पिडिएफकै फाइलबाट त्यसो भए देखाएर उ गर्छु। पिपिटीको फाइलमा प्रब्लम आइरहेको छ। हामी तपाईँसँग पिडिएफ त आइसक्यो होला अलरेडी होइन। सो मैले त्यो स्क्रोल गरेर देखाउनु पर्ने हुन्छ। म त्यही फाइल नै स्क्रोल गरेर देखाउँछु अहिले तपाईँहरूलाई, किनभने यसमा चाहिँ उसको प्रब्लम आयो हाम्रो। तपाईँहरूले मलाई भनिदिनु होला कि यो स्क्रिन सेयर भएको छ कि छैन भनेर। म स्क्रिन सेयर उ गर्दैछु।
ल, मैले चाहिँ पिडिएफ फाइलबाटै पढाउने भयो किनभने पिपिटीमा प्रब्लम आइरहेको छ होइन, अपलोड भएन। सो आज हाम्रो चाहिँ इन्टरनल कन्ट्रोल सिस्टम र इन्टरनल अडिट भन्ने पार्ट कभर हुन्छ। यसमा हामीले इन्टरनल कन्ट्रोल सिस्टमको फ्रेमवर्क, NSA 315, internal audit र NSA 265लाई कभर गर्छौँ, किनभने यहीसँग एसोसिएटेड छ यो, सरी रिलेटेड छ। त इन्टरनल कन्ट्रोल सिस्टम भनेको त हामीले बुझिसकेका छौँ क्याप 2 लेभलमै कि इन्टिटीको रुल्स एन्ड रेगुलेसन्सहरू हो जसले इन्टिटीलाई आफ्नो अब्जेक्टिभ अचिभ गर्नलाई हेल्प गर्छ भनेर मैले बताएको थिएँ होइन। मैले बताएको थिएँ भन्नाले त्यतिखेर तपाईँले पढ्नुभयो होला र मैले चाहिँ क्यापमा पढाउँदाखेरि चाहिँ जुन क्याप 2को स्टुडेन्टहरू छ उनीहरूलाई थाहा पनि छ कि इन्टरनल कन्ट्रोल सिस्टम प्रत्येक इन्टिटीले आफ्नो अब्जेक्टिभ अचिभ गर्नको लागि चाहिँ रुल्स एन्ड रेगुलेसन्सहरू बनाएको हुन्छ। त्यो रुल्स एन्ड रेगुलेसन्सहरूलाई ब्रोडर क्याटेगोरीमा हामी दुईवटा भागमा डिभाइड गर्न सक्छौँ। एउटा हुन्छ अपरेसनल इन्टरनल कन्ट्रोल्स, एउटा हुन्छ फाइनेन्सियल कन्ट्रोल्सहरू। अपरेसनल इन्टरनल कन्ट्रोल्स भनेको जस्तो सेक्युरिटी गार्ड राखेको छ, सिसिटिभी क्यामेरा राखेको छ, these are operational internal कन्ट्रोल्सहरू। योसँग अडिटरलाई खासै धेरै मतलब हुँदैन होइन। यसको मतलब अडिटरले बुझ्दै नबुझ्ने भनेको त होइन, तर अडिटरलाई योसँग खासै धेरै मतलब हुँदैन। तर जुन चाहिँ फाइनेन्सियल कन्ट्रोल्सहरू हुन्छ, फाइनेन्सियल कन्ट्रोल्सलाई सँग चाहिँ अडिटरको लागि धेरै मतलब हुन्छ, किनभने फाइनेन्सियल कन्ट्रोल्सहरू are directly related to the preparation of financial statements. र अडिटरको रेस्पोन्सिबिलिटी के हो? Auditor responsibility ultimately to give opinion on the financial statements. That's why financial controls are of very much importance for the auditor. जुन हामीले कम्प्लायन्स प्रोसिजर भन्ने वर्ड युज गरिरहेको हुन्छौँ, compliance procedure that is also related to the internal controls only. त्यही कारणले गर्दाखेरि फाइनेन्सियल स्टेटमेन्टमा डाइरेक्ट इम्प्याक्ट हुने भएको कारणले गर्दाखेरि auditor always has to assess the internal controls over financial reporting है। अनि डेफिनेसन अफ आइसिएस त अब यो NSA 315ले दिएको डेफिनेसन छ, the process designed, implemented, maintained by TCWG। हिजो हामीले पढाएको छौँ को TCWG, management and other personnel to provide reasonable assurance about the achievement of entity's objectives with regard to reliability of financial reporting, effectiveness and efficiency of operations and compliance with applicable laws and regulations भनेर NSA 315 को डेफिनेसन छ। तपाईहरुलाई इन्टरनल कन्ट्रोल सिस्टमको बारेमा सर्ट नोट्स लेख्न आयो भने I recommend you this definition, किनभने क्याप 2 लेभलमा चाहिँ हामीले चाहिँ सिम्पल, अझै सिम्पलर भर्सन अफ डेफिनेसन पढाएको थियौँ नि होइन। जस्तो the rules and regulations adopted by the entity to achieve its objective in effective and efficient manner भनेर पढाएको थियौँ। यो यसको चाहिँ सिम्पलर भर्सन थियो, किनभने क्याप 2मा हामीलाई अलिकति अझै सिम्पलर फर्ममा बुझ्नुपर्ने थियो। But since you are CA final students now, तपाईँहरूले अलिकति अझै स्पेसिफिक आन्सर लेख्नुपर्ने हुन्छ र तपाईँले एज पर NSA 315बाट answer start गर्नु भने एक्जामिनरलाई त्यो सेपरेट इम्प्रेसन हुन्छ। उहाँले चाहिँ त्यो एक्जामिनरले चाहिँ त्यो ए ल स्ट्यान्डर्डको चाहिँ कुरा कोट गरेर चाहिँ स्ट्यान्डर्ड बुझाएर रहेछ भन्ने कुरा चाहिँ बुझ्नुहुन्छ। सो तपाईँलाई चाहिँ मार्क्स दिनलाई लोभ गर्नुहुन्न। तपाईँ जेनरलाइज आन्सर लेख्नु भने जेनरलाइज आन्सरको फेरि मार्क्स एकदमै जेनरल आउँछ। फेरि क्याप 3 लेभलको स्टुडेन्टबाट टु जेनरल आन्सर भनेको चाहिँ that is not good होइन। So you have to be a little bit specific. अनि the term control refers to any aspect or one of the components of internal control. Multiple controls हुनसक्छ, सिङ्गल कन्ट्रोल हुनसक्छ। This can be administrative or financial, but auditor is mainly concerned with financial controls, मैले अघि बताएँ। र इन्टरनल कन्ट्रोल सिस्टमको रेस्पोन्सिबिलिटी कसको हो? म्यानेजमेन्ट अथवा टिसिडब्लुजी या दुइटैको हुनसक्छ, इन्टिटी हेरी हेरिकन। सानो इन्टिटी छ भने म्यानेजमेन्ट टिसिडब्लुजी एउटै हुनसक्छ, ठुलो इन्टिटी छ भने म्यानेजमेन्ट र टिसिडब्लुजी छुट्टिन्छ भनेर मैले हिजो बताएको थिएँ है। म एकचोटि यो स्क्रिन मिनिमाइज गर्छु ताकि तपाईँहरूले यो मेरो मैले यस्तो गर्दाखेरि स्लाइड्स तलपट्टि के भन्छ यो स्क्रोल भइरहेको छ कि छैन मलाई एकचोटि यसो भनिदिनुहोस् न है। मैले जस्तो अहिले स्क्रोल गरेँ, अहिले स्क्रोल गरेँ, अहिले स्क्रोल गरिरहेको छु, यो स्क्रोल भइरहेको छ कि छैन भनेर मात्रै भनिदिनुहोस् है, किनभने मैले मेसेज देख्न पाउँदैन फेरि। स्क्रोल भइरहेको थियो अघि, can you please tell me? Okay, thank you very much. Scroll भइरहेको छ भन्ने रेस्पोन्स आएको छ। अनि नेक्स्टमा छ हाम्रो कोसो फ्रेमवर्क। यो एक्जाम पोइन्ट अफ भ्यूले भेरी भेरी इम्पोर्टेन्ट। तपाईँले सजेस्टेड हेर्नुहोस्, पास्ट क्वेसन कम्पाइलेसन हेर्नुहोस्, तपाईँको पास्ट क्वेसन्सहरूमा चाहिँ तपाईँको कोसो फ्रेमवर्कको बारेमा सोधेको छ एक्जाममा, सर्ट नोट्समा पनि सोधेको छ, कम्पोनेन्ट्स भनेर पनि सोधेको छ। कोसो फ्रेमवर्क भनेको के हो त? अब हेर्नुहोस्, जसरी हिजो हामीले ओइसिडीले चाहिँ, ओइसिडी भन्ने अर्गनाइजेसनले होइन कर्पोरेट गभर्नेन्स फ्रेमवर्क या कर्पोरेट गभर्नेन्सको प्रिन्सिपल्सहरूलाई डेभलप गरेको छ या प्रिन्सिपल्सहरू उसले बताइदिएको छ भनेर बुझेका थियौँ। त्यसै गरी इन्टिटीको इन्टरनल कन्ट्रोल्स, यसको ब्रिफली अलिकति म चाहिँ समराइज गरेर भन्न चाहन्छु। कम्पनीको बिजनेस त धेरै हुनसक्छ नि त, या भनौँ धेरै बिजनेसको चाहिँ नेचरहरू भएको डिफ्रेन्ट डिफ्रेन्ट अर्गनाइजेसन्सहरू हुनसक्छ। भन्न खोजेको हस्पिटालिटी बिजनेस हुनसक्छ, रेस्टुरेन्ट बिजनेस हुनसक्छ, होइन, त्यसपछि तपाईँको हस्पिटल बिजनेस हुनसक्छ, एजुकेसन हुनसक्छ, ट्रेडिङ हुनसक्छ, म्यानुफ्याक्चरिङ हुनसक्छ, blah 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 blah, automobile, aviation, there are thousands of types of businesses across the globe. अब सबै इन्टिटीको लागि, सबै किसिमको बिजनेसको लागि रुल्स एन्ड रेगुलेसन फ्रेम गरिदिएर त पोसिबलै छैन। तर के चाहिँ पोसिबल छ भने त्यो रुल्स एन्ड रेगुलेसन्सहरूलाई कसरी बनाउने भनेर कमन फ्रेमवर्क इस्ट्याब्लिस गर्नु त पोसिबल छ। त यो जुन एट्टिज, लेट एट्टिजतिर र बिगिनिङ अफ the नाइन्टिजतिर युएसमा चाहिँ अब लेट के अरे के भन्छ, अर्ली ट्वेन्टिज 2000तिर चाहिँ जुन चाहिँ कर्पोरेट स्क्यान्डल्सहरू भयो, जस्तै इनरन र वर्ल्डकमको चाहिँ कर्पोरेट स्क्यान्डल्सहरूको कारणले गर्दाखेरि सार्बेन्स अक्सली एक्ट आयो, मैले अघि बताएँ तपाईँहरूलाई। तर जुन लेट एट्टिज र अर्ली नाइन्टिजतिर चाहिँ स्क्यान्डल्सहरू देखिन थालेको थियो युएसमा, त्यतिखेरको लागि चाहिँ यो इन्टरनल कन्ट्रोल फ्रेमवर्क आएको थियो कि कोसो फ्रेमवर्क आएको थियो कि, होइन। यो कोसो भनेको के हो त भनेको, कोसो भनेको कमिटी अफ स्पोन्सरिङ अर्गनाइजेसन्स, पाँचवटा स्पोन्सरिङ अर्गनाइजेसन्सहरू छ, तिनीहरूले एउटा कमिटी फर्म गरेको छ, त्यो कमिटीको नाम भनेको कोसो हो। र त्यो अर्गनाइजेसन्सहरूले एउटा फ्रेमवर्क बनाइदियो र के भन्यो भने प्रत्येक इन्टिटीहरू जसले इन्टरनल कन्ट्रोल्स डिजाइन गर्न चाहन्छन्, आफ्नो रुल्स एन्ड रेगुलेसन बनाउन चाहन्छन्, उनीहरूले यो बेसिक फ्रेमवर्कलाई विचार गरेर बनायो भने उनीहरूको इन्टरनल कन्ट्रोल इफेक्टिभ हुन्छ भनेर त्यो फ्रेमवर्क बनाइदियो। त्यसलाई हामीले कोसो फ्रेमवर्क भनेर भन्छौँ। So COSO framework is in the form of a cube, एउटा क्युबको फर्ममा छ कोसो फ्रेमवर्क, जसको फेस अफ the cube जुन अगाडिपट्टिको जसलाई तपाईँले यहाँनिर देखिराख्नु भएको छ control environment, risk assessment, control activities भनेर, these are the five different components of internal control system. यो क्याप टूमा पनि इम्पोर्टेन्ट क्वेसन हो, क्याप थ्रीमा पनि सोधिरहेको हुन्छ यो question. These are the five different components of internal control system. र माथिपट्टिको जुन अप्पर डाइमेन्सन छ, त्यो अप्पर डाइमेन्सनले चाहिँ प्रत्येक रुल्स एन्ड रेगुलेसन्सले कमसेकम तिनवटा अब्जेक्टिभ चाहिँ फुलफिल गर्नुपर्छ है, कम्प्लायन्स अब्जेक्टिभ, रिपोर्टिङ अब्जेक्टिभ र अपरेसन्सको स्मुथ रनिङको चाहिँ अब्जेक्टिभ, यो अब्जेक्टिभ चाहिँ फुलफिल गर्नुपर्छ है। र इन्टरनल कन्ट्रोल सिस्टम चाहिँ खालि एक लेभलमा मात्रै होइन, खालि चाहिँ एउटा ठाउँमा मात्रै होइन कि त्यो इन्टिटीलाई अफेक्ट हुने मल्टिपल लेभल्सहरू भनेको इन्टिटी डिभिजन हुनसक्छ, उसको ब्रान्च हुनसक्छ, सब्सिडारी हुनसक्छ, अपरेटिङ युनिट हुनसक्छ, उनीहरूको कस्टमर केयर सेन्टर हुनसक्छ, सबै ठाउँमा च्यानलाइज एउटै लेभलको चाहिँ रुल्स फ्रेमवर्क भयो भने इफेक्टिभ हुन्छ। त्यही भएर हामीले रुल्स एन्ड रेगुलेसन बनाउँदाखेरि मेरो ब्रान्च कम्पनी छ भने ब्रान्च कम्पनीलाई पनि त्यसले एफेक्ट के गर्न सक्छ त्यो विचार गर्नुपर्छ भनेर भन्छ। र यो कोसो फ्रेमवर्क डेभलप गर्ने युएसको फाइभ डिफ्रेन्ट सेक्टर्स अर्गनाइजेसन्सहरू भनेको यो IMA, Institute of Management Accountant भनेर छ, अमेरिकन एकाउन्टिङ एसोसिएसन भनेर छ, American Institute of Certified Public Accountant छ, Institute of Internal Auditors IIA, Finance Executive International FEI भनेर छ। यो पाँचवटा चाहिँ अर्गनाइजेसन्सहरू हो। तपाईँले यो चाहिँ यो कन्ठै गर्नुपर्ने कुराहरू है, यिनीहरू चाहिँ तपाईँले एक्जाममा चाहिँ लेख्नुपर्ने हुन्छ यो हेडिङ्सहरूमा आन्सर तपाईँहरूको। सो क्युब त थ्री डाइमेन्सन्सको हुन्छ। फर्स्ट फेस डाइमेन्सनले के भन्यो, पाँचवटा कम्पोनेन्ट, अप्पर डाइमेन्सनले के भन्यो, अब्जेक्टिभ्स, र उसको थर्ड डाइमेन्सनले के भन्यो, डिफ्रेन्ट लेभल्समा अपरेट हुनुपर्छ इन्टरनल कन्ट्रोल्स भन्ने कुरा बतायो। So this is the COSO framework है। यो डायग्राम बनाएर तपाईँले आन्सर लेख्नु भने अझै बेटर। त्यसपछि नेक्स्टमा छ components of internal control system. यसमा कन्ट्रोल इन्भाइरोमेन्ट भनेको चाहिँ ओभरअल एटिट्युड हो। अब मैले तपाईँलाई डिफ्रेन्स भन्न खोज्दैछु। डिफ्रेन्स के हो भने क्याप टूमा चाहिँ तपाईँको components of internal control system भनेर आयो भने तपाईँले यति यही कुरालाई अलिकति मैले यहाँ त एकदमै सर्ट एन्ड स्विट तरिकाले राखिदिएको छु, एकदम किवर्ड्सहरू मात्रै। तपाईँले एक्जाममा चाहिँ यसलाई अलिकति इलाबोरेट गरेर लेख्नुहुन्थ्यो क्याप टूमा। अब क्याप थ्रीमा आयो भने चाहिँ तपाईँले एनएसए 315लाई पनि रेफरेन्स दिएर लेख्नुपर्ने हुन्छ। हेर्नुहोस्, हुन त यो कुरा पनि एनएसए 315भित्र छ। एनएसए 315मा दुईवटा पार्ट छ कि, एउटा पार्टमा चाहिँ कम्पोनेन्ट्स भनेको के हो भनेर एक्सप्लेन गरेको छ तर एप्लिकेसन मेटेरियलमा, अनि माथि रिक्वायरमेन्टको सेक्सनमा चाहिँ त्यो पर्टिकुलर कम्पोनेन्टलाई अडिटरको रेस्पोन्सिबिलिटी के हो त एसेस गर्ने भन्ने कुरा बताइदिएको छ। सो अब तपाईँ क्याप थ्री लेभलमा आइसकेपछि चाहिँ तपाईँहरूले त्यो पर्टिकुलर कम्पोनेन्ट्सहरूप्रति अडिटरको रेस्पोन्सिबिलिटी के हुन्छ या अडिटरले त्यसलाई कसरी भ्यू गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ एक्जाममा। त्यो यहाँनिर मैले तलपट्टि अहिले हामीले डिस्कस गरौँला। पहिला त्यसको मिनिङ बुझौँ। कन्ट्रोल इन्भाइरोमेन्ट भनेको ओभरअल एटिट्युड हो। ओभरअल एटिट्युड भनेको तपाईँको चाहिँ तपाईँले खतरा रुल्स एन्ड रेगुलेसन्स बनाउनुहुन्छ, तर तपाईँको स्टाफमा चाहिँ त्यो रुल्स एन्ड रेगुलेसन्स फलो गर्ने एटिट्युड प्रोपर छैन भने this not going to work at all, होइन? तपाईँले खतरा रुटिन बनाउनु भयो, अब त पढ्छु, भोलि त बिहान 4 बजीदेखि उठेर पढ्छु, राति 10 बजीसम्मको रुटिन बनाउनु भयो, एकदम इफेक्टिभ रुटिन त बन्यो, कन्ट्रोल एक्टिभिटी त भयो, तर।
तर त्यसलाई फलो गर्ने एटिट्युड भएन भने do you think or tell me the answer, do you think is the objective of making that particular routine going to be achieved? I don't think so, होइन? किनभने रुटिन बनाइसकेपछि, कन्ट्रोल एक्टिभिटी भइसकेपछि त त्यसलाई फलो गर्ने एटिट्युड पनि हुनु पऱ्यो नि। That's why control environment is the overall attitude of the people in the entity towards the established rules and regulations or the internal control system. Control activities भनेको के हो? कन्ट्रोल एक्टिभिटी भनेको पोलिसी एन्ड प्रोसेस। तपाईँ बसेर रुटिन बनाउनु is your control activity. त्यसै गरी हामीले सेग्रिगेसन अफ ड्युटी, यो स्टाफले यो काम गर्ने, यो स्टाफले यो काम गर्ने is control activity. त्यसै गरी बजेट्सहरू बनाउने, होइन? बजेट बनायो भने त हामीले एक्चुअलसँग कम्पेरिजन गरेर त्यो पनि इन्टरनल कन्ट्रोल हो नि त। ए, यो यसको यो हेडमा चाहिँ यो बजेट छ है, योभन्दा बढी एक्सिड गर्नु हुँदैन, कम्पनीसँग फन्ड छैन। This a control activity, होइन? फिजिकल कन्ट्रोल्सहरू, फिजिकल एसेस, कुन एसेट कसले युज गर्न पाउने, यसलाई हामी कन्ट्रोल एक्टिभिटिज भन्छौँ। Entities risk assessment procedures. Entities risk assessment procedures भनेको इन्टिटीमा कुनै पनि किसिमको रिस्क अराइज हुन्छ भने त्यसलाई कसरी एड्रेस गर्ने भन्ने कुराहरू चाहिँ इन्टिटिज रिस्क एसेसमेन्ट प्रोसिजर्स। त्यो रिस्क के कारणले हुनसक्छ? नयाँ टेक्नोलोजी चेन्ज भएर आउनसक्छ, नयाँ लज एन्ड रेगुलेसन्सको कारणले आउनसक्छ। जस्तो अहिलेको इक्जाम्पल दिन्छु तपाईँलाई नेप्लिज कन्टेक्समा मैले, सामाजिक सुरक्षा कोष, होइन? त्यसपछि न्यू के अरे एनएफआरएसको कुरा, होइन? त्यस्तो अवस्थामा कसरी रिस्क भयो त? किन रिस्क भएन? हेर्नुहोस् त, हाम्रो नेपालको ट्याक्स ल, होइन? अब तपाईँ त क्याप टू लेभलमा त तपाईँहरूलाई चाहिँ भन्दाखेरि थ्योरिटिकल मात्रै हुन्थ्यो, क्याप थ्री लेभलको त्यो पनि तपाईँ रिभिजन क्लास लिँदै हुनुहुन्छ भनेपछि I'm pretty sure you have been through your articleship and you have been through various provisions जहाँनिर कन्फ्युजनै कन्फ्युजन छ। त्यसको चाहिँ नम्बर वान हिरो प्रोभिजन त दफा 57 हो एउटा, सेक्सन 57। त्यस्तै गरी प्रोपोर्सनेट भ्याट क्रेडिटको कुरा, होइन, जुन चाहिँ भ्याटमा दिएको छ। त्यस्तै गरी अहिले चाहिँ रिसेन्ट टाइम्समा आएको सामाजिक सुरक्षा ऐन कोष, यस्ता कुराहरूले चाहिँ कन्फ्युजन क्रिएट गराइदिन्छ कि अब कहाँनिर त्यसको टेक्निकल एडजस्टमेन्ट्सहरू कसरी गर्नुपर्ने हो, होइन? त्यो ल रेगुलेसन एप्लाई गरेको खण्डमा के हुन्छ, होइन? अहिले recently due to the new law मेरो एउटा क्लाइन्टकोमा चाहिँ I'm facing a difficulty, त्यहाँनिर एउटा रिस्क फ्याक्टर अराइज भएको छ। I just would like to share with you practical example. Example के भने उनीहरू चाहिँ मेरो क्लाइन्टहरू चाहिँ they are the importers of, मैले कम्पनीको नाम भनिनँ, I'm just giving you the general example, confidentiality, out of confidentiality. उनीहरूको बिजनेस भनेको चाहिँ they import branded that whiskies and all those alcoholic drinks, होइन? र उनीहरूको चाहिँ के हुन्छ भने एउटा पर्टिकुलर बियर छ, XYZ beer भन्ने, जुन इम्पोर्टेड बियर हो, जो सर्टेन स्टोर्सहरूमा मात्रै पाउँछ। त्यो बियरको expiry date, that beer should be consumed within 6 months. So उनीहरूले यहाँबाट पर्चेज अर्डर दिएर अनि इम्पोर्ट गरेर यहाँ आउन्जेलसम्म it takes around 1.5 months, होइन? म्यानुफ्याक्चर डेटदेखि 1.5 मन्थ्स त त्यहीँ गइसक्यो। अनि नेपालमा आइसकेपछि उनीहरूले के गर्छ, त्यसलाई चाहिँ अब डिफ्रेन्ट डिलर्सहरूकोमा बेच्छ। कहिलेकाहीँ चाहिँ उनीहरूले प्रमोसनल एक्टिभिटीमा या स्पोन्सरसिपमा चाहिँ दुई तिन कार्टुनहरू चाहिँ अब आफ्नो चलोस् भन्ने हिसाबले रेस्टुरेन्टहरूलाई फ्रीमा पनि दिन्छ, होइन? त्यो गर्छ। अनि जब जब बियरको डेट अब एक्सपायर हुन लाग्यो नि, अब ला अब हामीसँग स्टक त अब 1 लाखवटा बोतलहरू छ, तर अब एक महिनाभित्र यो कन्ज्युम गरेन भने त एक्सपायर हुन्छ भनेपछि त्यसपछि स्किम चलाउँछ उनीहरूले र 1:1 फ्री गरेर गर्छ या 2:1, टू दुइटा किन्दा एउटा सित्तैमा, एउटा किन्दा एउटा सित्तैमा, त्यो स्किममा जान्छ उनीहरू, just to make sure कि तिनीहरूको लस रिड्युस होस् र त्यो स्टक चाहिँ आउटडेटेड भएर अब्सोलिट भएर बस्न परोस् भन्ने हिसाबले त्यो स्किम चलाउँछ। अब अहिलेको नयाँ रुल के आयो ट्याक्समा कि अल्कोहलिक या लिकर्समा चाहिँ जुन अल्कोहलिक ड्रिङ्क्सहरू हुन्छ त्यसमा चाहिँ स्किम पनि दिन पाउँदैन, डिस्काउन्ट पनि दिन पाउँदैन, अनि त्यसपछि त्यसमा प्रमोसन पनि प्रमोसनल भनेर बाँड्न पनि पाउँदैन भनेर आइदियो क्लियरली। अब भ्याटमा त एक्टमा त छ कि अदर देन अल्कोहलिकमा चाहिँ हामीले गर्न पाउँछौँ भनेर, त्यो अदर देन अल्कोहलिक भन्ने कुरा त लेखाएको छैन, तर एक्साइज एक्ट हेऱ्यो भने एक्साइज एक्टलाई पनि हामीले रिलेट गर्नुपर्छ र लिकर आइटम्सहरूलाई हामीले चाहिँ फेरि त्यहाँनिर प्रमोसनल एक्टिभिटी या डिस्काउन्टमा दिन पाउँदैन भन्ने कुरा छ। यसपालिको प्रोभिजनले अझै क्लियर गरिदियो भनेपछि now they have lot of stock. अब त्यो स्टकलाई कसरी आउट गर्ने भन्ने कुरामा तिनीहरूलाई प्रब्लम भइरहेको छ। र फ्याक्ट कुरा के हो भने इन्कम ट्याक्स अफिस पहिला चाहिँ पहिलाको ट्याक्सको प्रोभिजनमा अब स्टक चाहिँ एक्सपायर भएको खण्डमा पनि हामी ट्याक्स अफिसको मान्छेलाई बोलाएर त्यहाँनिर उसलाई एउटा नगरपालिकाको ट्याक्स अफिसको वडाको मान्छेलाई बोलाएर एउटा प्रोसेस हुन्थ्यो, त्यो भेरिफाई गराएर ल अनयुजेबल हो भनेर त्यहाँ सर्टिफाई गरेर त्यसलाई चाहिँ हाम्रो लसमा ट्रान्सफर गर्न पाइन्थ्यो बुक्स अफ एकाउन्टमा। तर you know the bureaucracy, होइन? ट्याक्स अफिसर आउनै चाहँदैनन्, उनीहरूलाई फेरि अर्कै रुटबाट ल्याउनु पर्ने हुन्छ, के हुन्छ त्यो that I don't want to discuss, र त्यो झन् कम्प्लिकेटेड प्रोसेस छ। सो it's a difficult. अब त्यसको एकाउन्टिङ एडजस्टमेन्ट कसरी गर्ने, होइन? त्यो त जेन्युन कुरालाई पनि चाहिँ लले एड्रेस नगरेको अवस्थाहरू छ के के ठाउँहरूमा। त्यस्तो कुराले गर्दा फाइनेन्सियल रिपोर्टिङमा चाहिँ हाम्रो मिसस्टेटमेन्ट हुने चान्सेस हाई हुन्छ है। This is linked with financial reporting also. That's why that is entities risk assessment procedure.
त्यस्तै गरी मोनिटरिङ एक्टिभिटिजमा हाम्रो रुल्स एन्ड रेगुलेसन्सहरू डिजाइन गरिसकेपछि मोनिटर पनि गर्नुपर्ने हुन्छ। हामीले मोनिटर गरेनौँ भने चाहिँ त्यो रुल्स एन्ड रेगुलेसन्सले अब्जेक्टिभ अचिभ गर्दैन, त्यो चाहिँ त्यत्तिकै डमी भएर जान्छ भन्ने कुरा हो। इन्फर्मेसन सिस्टम कम्युनिकेसन भनेको चाहिँ हाम्रो bottom to up, top to bottom चाहिँ कम्युनिकेसन्सहरू प्रोपर भएको छ कि छैन। रुल्स एन्ड रेगुलेसन माथिको लेभलमा बन्छ, तलको स्टाफलाई त्यो रुल्स एन्ड रेगुलेसनको बारेमा थाहै छैन भने त त्यसपछि त त्यो इफेक्टिभ हुने भएन। That's why information communication is also the important aspect of component of internal control system भनेर यो पार्ट हामीले क्याप टूको पार्ट हो। मैले तपाईँलाई रिभिजन गराइदिए जस्तो मात्रै हो होइन, यो क्याप टूको पार्ट हो। अब क्याप थ्रीमा आइसकेपछि चाहिँ we have to be specific. हामीले चाहिँ NSA 315 जुन छ हाम्रो identifying and assessing the risk of material misstatement through understanding the entity and its environment भनेर जुन छ NSA 315, त्यो NSA 315को स्पेसिफिक कम्पोनेन्टलाई हामीले हेर्नुपर्ने हुन्छ। अब आजको क्लासमा हामीहरूले NSA 315को 90% पार्ट सकाउँछौँ। त्यो 10% पार्ट भनेको तलपट्टि जुन लेखाएको छ नि, only direct provisions of NSA 315 related to ICS are included in this chapter, understanding of entity and risk assessment process will be dealt in next chapter भनेर मैले लेखिदिएको छु। त्यो चाहिँ अन्डरस्ट्यान्डिङ the इन्टिटीवाला चाहिँ हामी नेक्स्टमा गर्छौँ, तर मेजरै पोर्सन भनेको त्यो NSA 315को is related to internal control system which will be discussing today. So control इन्भाइरोमेन्टको लागि चाहिँ के भनेको छ हेर्नुहोस्। अब मैले भने नि तपाईँको क्याप 2 भर्सेस क्याप 3, क्याप 2मा पनि त्यही क्वेसन आयो, क्याप 3मा पनि त्यही क्वेसन छ, तर आन्सर लेख्ने तरिका फरक हुन्छ। अब क्याप 2को आन्सर चाहिँ लेखेर क्याप 3मा मार्क्स पाइँदैन। क्याप 2 भएको भए अघिको कुरा लेख्थ्यौँ हामी माथिपट्टिको होइन। क्याप 3 भयो भने अब हामीले as per the NSA 315 the auditor has the responsibility to obtain understanding of the control environment. The auditor has to evaluate whether, अब यहाँ लेखाएको छ म्यानेजमेन्टले चाहिँ कल्चर अफ अनेस्टी र एथिकल बिहेभियर मेन्टेन गरेको छ कि छैन टिसिडब्लुजीहरूको, र उनीहरूले चाहिँ इन्टरनल कन्ट्रोल, किनभने एटिट्युड भनेको चाहिँ अरू अरू कम्पोनेन्टहरूको लागि फाउन्डेसन हो कि, त्यही भएर के लेख्छ, the strength in control environment element collectively provide appropriate foundation for other component of internal control and whether those other components are not undermined by deficiencies in control environment. अरू कुरा बेस्ट हुनको लागि हामीसँग फुटबल खेल्नको लागि हामीलाई पहिला ग्राउन्ड जरुरी हुन्छ नि होइन। त्यसपछि दिमागमा तपाईँले उटपट्याङ सोध्नु भयो भने सर फुटबल पनि जरुरी हुन्छ, खेलाडी पनि जरुरी हुन्छ भन्नु होला, त्यसको आन्सर मसँग छैन। मैले भन्न खोजेको बेसिक कुरा हामीलाई कन्ट्रोल अरू पनि कम्पोनेन्ट, यो कम्पोनेन्ट पनि अरू कम्पोनेन्ट जस्तो नै हो, तर बेसिक कम्पोनेन्ट चाहिँ एटिट्युड हो। एटिट्युड नभइकन हामीले चाहिँ जतिसुकै स्ट्रङ रेगुलेसन्स बनाए पनि that is not going to work. That's why auditor has to obtain that understanding. अनि नेक्स्टमा छ एन्टिटिज रिस्क एसेसमेन्ट प्रोसेसहरू। त एन्टिटीले बिजनेस रिस्कलाई कसरी आइडेन्टिफाई गर्छ, उनीहरूले चाहिँ त्यो पर्टिकुलर रिस्क हुन सक्ने अकरेन्सको क्यापेबिलिटी के छ भनेर कसरी एसेसमेन्ट गर्छ, अनि त्यो रिस्कहरू जुन अराइज हुन्छ त्यसलाई चाहिँ कसरी सर्ट आउट गर्ने, कसरी एड्रेस गर्ने भनेर चाहिँ एन्टिटीले प्लान गरेको छ भन्ने कुरा अडिटरले बुझ्नु पऱ्यो भनेर NSA 315मा बताइदिएको छ। रिस्क एसेसमेन्ट प्रोसेसको डेफिनेसन माथि पढ्यौँ हामीले, जुन क्याप 2को लागि सुइटेबल थियो। क्याप 3मा चाहिँ तपाईँले डेफिनेसन पनि लेख्नु पऱ्यो थोरै, र एज पर NSA 315 अडिटरले चाहिँ एन्टिटीले रिस्कलाई कसरी आइडेन्टिफाई गर्छ, कसरी एसेस गर्छ र त्यो एक्सन्सहरू कसरी लिने प्लान गरेको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है भनेर तपाईँले लेख्नुपर्ने हुन्छ NSA 315लाई कोट गरेर। म बार बार भन्दैछु क्याप 2 भर्सेस क्याप 3मा के फरक छ भन्ने कुरा। र यदि एन्टिटीले रिस्क एसेसमेन्ट प्रोसेस इस्टाब्लिसै गरेको छैन भने चाहिँ उसले म्यानेजमेन्ट टिसिडब्ल्यूसँग डिस्कसन गरेर फेरि आफ्नो अडिट प्रोसेसहरू त्यसै अनुसार चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ, डिजाइन गर्नुपर्ने हुन्छ भन्ने कुरा बताइदिएको छ। यो एन्टिटिज रिस्क एसेसमेन्ट प्रोसेसको कुरा भयो। I am not reading line by line for you, किनभने मैले यो लाइनहरू त मलाई सबै याद भएको कारणले मैले तपाईँको त्यसको क्रक्स के हो बताइदिएँ। अब तपाईँले लाइन बाई लाइन त्यो पोइन्टहरू हेर्न सकिहाल्नुहुन्छ होइन। त्यसमा चाहिँ अब कुनै स्पेसिफिक पोइन्ट तपाईँलाई अझै चित्तै बुझेन या एकदम अन्डरस्ट्यान्ड गर्न गाह्रो छ भने तपाईँले एकछिनमा म क्वेसन आन्सर सेसनमा हामी त्यो कुरा डिस्कस गर्छौँ। अनि अर्को छ नेक्स्टमा information system including the related business process relevant to financial reporting and communication भनेर जुन हामीले इन्फर्मेसन एन्ड कम्युनिकेसनको कुरा गर्दैथ्यौँ, त्यसमा अडिटरले चाहिँ क्लास अफ ट्रान्जेक्सन्सहरू होइन, इन्फर्मेसन टेक्नोलोजीमा जुन सफ्टवेयर्सहरू युज भएको छ या त्यसलाई त्यो पर्टिकुलर आइटम ट्रान्जेक्सनलाई कसरी इनिसिएट गर्छ, प्रोसेस गर्छ, रेकर्डिङ गर्छ भन्ने कुराहरू होइन। त्यसपछि टोटल फाइनेन्सियल त्यो पर्टिकुलर जुन उनीहरूले सिस्टम युज गरेको छ त्यो सिस्टममा चाहिँ के के कन्ट्रोल्सहरू उनीहरूले एप्लाई गर्छ, इन्टरनल कन्ट्रोल्सहरू। भनेको मतलब तपाईँले क्याप 2मा जुन इडिपी अडिट पढ्नु भएको थियो नि, chapter electronic data processing audit, त्यसमा if you remember म चाहिँ एउटा क्विक रिभिजन मैले गरिहालेँ। त्यसमा हाम्रो कन्ट्रोल्सहरू थियो, भेरियस कन्ट्रोल्सहरू, एउटा जेनरल कन्ट्रोल्सहरू थियो, एउटा स्पेसिफिक कन्ट्रोल्सहरू थियो। Control over input, control over processing, control over output भनेर पढ्थ्यौँ हामीले।
That is the internal control associated with information and communication. If you are using the software in the entity to record the transactions, you will have to assess whether the controls over softwares are appropriate or not. You भनेको अडिटर किन भन्नुहुन्छ भने तपाईँले त्यो कन्ट्रोल्स थाहा नपाइकन तपाईँले कुन एक्सटेन्टसम्मको सब्सटेन्टिभ प्रोसेसहरू एप्लाई गर्ने या भनौँ कुन हदसम्मको हामीले टेस्टिङ गर्ने, स्याम्पल साइज कुन लिने भन्ने कुरा थाहा हुँदैन। That's why it's relevant for us to understand the IT, information technology used by the entity for recording the transactions, as well as the controls over those information IT and softwares and the financial reporting process related to that software. यो कुराहरू बुझ्नुपर्ने हुन्छ भन्छ। यो एक्जाममा आउन सक्ने क्वेसन हो, त्यही भएर यहाँ हाइलाइट गरेर राखिदिएको छ होइन। यो आइएससँग रिलेटेड यो तपाईँले आउन सक्ने क्वेसन छ, चान्सेस छ, तपाईँले प्लिज यसलाई हेर्नु होला। नेक्स्टमा छ कन्ट्रोल एक्टिभिटिज। कन्ट्रोल एक्टिभिटिज भनेको मैले भनिहालेँ अघि तपाईँलाई, जुन सेग्रिगेसन अफ ड्युटी होइन, बजेट एनालाइसिसको कुराहरू थियो र यसमा पनि भन्छ अडिटरले चाहिँ के के कन्ट्रोल एक्टिभिटीहरूले चाहिँ एप्लाई गरेको छ र त्यो कन्ट्रोल एक्टिभिटीले उनीहरूको material misstatement, risk of material मिसस्टेटलाई चाहिँ मिसस्टेटमेन्टलाई आइडेन्टिफाई गर्नलाई कतिको सहयोग पुर्याएको छ र त्यो गऱ्यो भने अडिटरले आफ्नो अडिट प्रोसेसहरू डिजाइन गर्न सजिलो हुन्छ भनेर यो लेखिदिएको छ फर्स्ट थोप्लोमा तपाईँले हेर्नुभयो भने। र सेकेन्ड थोप्लोमा चाहिँ responding the risk arising from IT, information technology भनेको अब यसको योसँग कन्ट्रोल एक्टिभिटीको इक्जाम्पल भनेको जस्तो सफ्टवेयर छ नि, हामीले पहिला ट्यालीको क्र्याक भर्सन युज गर्थ्यौँ, तर हाम्रो बिजनेस बढ्दै गयो प्लस ट्याली क्र्याक भर्सनले हामीलाई टाइम टाइममा दुःख दिन थाल्यो। अब हामी चाहिँ अर्को सफ्टवेयर या जेन्युन सफ्टवेयर हामी युज गर्दैछौँ भने त्यो स्विचिङ गर्दाखेरि, त्यसमा डेटा स्विच गर्दाखेरि चाहिँ कहीँ त्यसलाई के भन्छ, त्यसमा डेटा लस हुने हो कि होइन, डेटा चाहिँ रिडन्डेन्ट हुने हो कि रिपिट हुने हो कि, त्यो कुराहरूलाई एड्रेस गर्नको लागि इन्टिटीले के कन्ट्रोल एक्टिभिटी लगाएको छ त, यो कुरा पनि बुझ्नु पऱ्यो नि त होइन। उनीहरूले चाहिँ ट्यालीकै मान्छे ल्याएर त्यो ब्याकअप सिफ्ट गर्न लगाउने हो कि होइन, ल एउटा भाइलाई ट्राई गर नि त भाइ तिमी भनेर भन्नुला, अनि त्यो भाइले चाहिँ ट्राई गर्ने होइन, त्यहाँ पुरै डेटालाई फ्राई गरिदेला, फेरि त्यो कुरा पनि विचार गर्नु पऱ्यो। सो बेसिक एस्पेक्ट्सहरू डाटा स्विच गर्दाखेरि होइन, सफ्टवेयरमा कुनै नयाँ एप्लिकेसन्सहरू थप्दाखेरि त्यो माथिको कन्ट्रोल्स एक्टिभिटिजहरू के छ, इन्टिटीले कसरी डिजाइन गर्ने गरेको छ। अर्को नेक्स्ट इक्जाम्पल, जस्तो पर्टिकुलर गुड इन्टरनल कन्ट्रोल भएको अर्गनाइजेसनमा सफ्टवेयरमा सानो पनि चेन्ज गर्नु पऱ्यो, कस्टमाइजेसन गर्नु पऱ्यो भने बोर्ड मिटिङ बसेर यो कारणले सफ्टवेयर चेन्ज गर्नुपर्ने हो र यसमा हामी सबै एग्री छौँ भनेर साइन गरेर डकुमेन्ट गरेर राख्छ। अनि अडिटरले त्यो कुरालाई पनि हेर्नुपर्ने हुन्छ, बिचमा सफ्टवेयरमा चेन्ज भएको थियो भने यसको पर्मिसन खै त, एकाउन्टेन्ट आफैले आफ्नो म्यानिपुलेट गर्न चेन्ज गरे हो कि के हो, that is also a control activity. I hope कि this two examples make you understand this better, control activities relevant to the audit भनेर। मोनिटरिङ अफ कन्ट्रोल्समा अब इन्टरनल कन्ट्रोल सिस्टम राखेपछि हामीले इन्टरनल कन्ट्रोल सिस्टम्सलाई चाहिँ मोनिटर गर्नुपर्ने हुन्छ र त्यो त हाम्रो क्याप टूको पार्ट भयो। क्याप थ्रीको पार्टमा अब इन्टिटीले, अडिटरले बुझ्नु पऱ्यो कि इन्टिटीले मोनिटरिङ एक्टिभिटीमा के के गर्छ त, कसरी उनीहरूले मोनिटरिङ गरिरहेको छ, आफ्नो इन्टरनल कन्ट्रोल्सहरूले अब्जेक्टिभ अचिभ गरिरहेको छ कि छैन भनेर कसरी मोनिटर गरिरहेको छ भनेर बुझ्नुपर्ने हुन्छ है। सो यो पाँचवटा कम्पोनेन्ट्स हामीले डिस्कस गऱ्यौँ। यो पाँचवटा कम्पोनेन्ट्समा तपाईँ एकचोटि आफ्नो त्यो स्लाइड्समा तपाईँसँग जे छ डकुमेन्ट, जे भन्नाले टेलिग्राममा आएको छ त्यो फाइल, त्यो पनि चेक गर्नुहोस् र म 1-2 मिनट टाइम दिँदैछु तपाईँहरूलाई होइन, just in case you have any questions र मलाई स्क्रिन डाउन गरेर हेर्न पनि सजिलो हुन्छ कि तपाईँले बुझिराख्नु भएको छैन भनेर। यो पाँचवटा कम्पोनेन्ट्समा कुनै स्पेसिफिक पार्टमा तपाईँलाई प्रब्लम छ भने प्लिज let me know. आज शनिबार भएर सबैजना चाहिँ एरोप्लेन मोडमा गए जस्तो छ, के हो यस्तो? हिजो त पुरा क्वेसनको चाहिँ मेसिन गनले गोली हाले जस्तो क्वेसन्सहरू आइरहेको थियो, आज क्वेसन्स पनि छैन। या त मैले धेरै राम्रो पढाएर क्वेसन नआएको हो, या त एकदमै म डल भएर क्वेसनै सोध्न अल्छी लागेर नगरे हो कि शनिबार भएर क्वेसन सोध्नै नखोजिराख्नु भएको हो के हो? अलिअलि इन्टरेक्टिभ हौँ न, खै केही हुँदैन, हामी इन्टरेक्टिभ भयो भने झन् रमाइलो हुन्छ। ठिक छ, मलाई अलिअलि अन्डरस्ट्यान्ड भइरहेछ भन्ने आइरहेको छ, बुझिराख्नु भएको छ भन्ने कुरा। सो म अगाडि बढ्छु है त। अगाडि बढौँ कि नबढौँ त, के गरौँ भन्नुहोस् त? ओके, ल मलाई अगाडि बढौँ भनेर ग्रिन सिग्नल आयो, म अगाडि बढ्छु। सो नेक्स्टमा जाउँ त्यसो भए। ल भर्खर भर्खर क्वेसन्सहरू आउनु थाल्यो, अब एकैछिन है त, म before I share the screen. Sir COSO framework नै इन्कर्पोरेट भएको रहेछ है स्ट्यान्डर्डमा। Yes, you are correct Rajaramji, question COSO framework incorporate भएको हो, तर त्यसमा चाहिँ अब त्यो डायग्रामहरू चाहिँ छैन। डायग्रामहरू मैले तपाईँलाई बुझ्नु सजिलो हुन्छ भनेर चाहिँ छुट्टै बनाइदिएको हो। कोसो फ्रेमवर्क एनएसए 315मा छ। Risk assessment procedures overall financial statement level र बिजनेस लेभल दुइटैमा गरिन्छ। फाइन। बिजनेस लेभल भने कुन एजर्सन लेभल भन्नुभयो? एजर्सन लेभल भन्नुभयो तपाईँले। फाइनेन्सियल स्टेटमेन्टको ऱ्याप बुझिन्छ, बट बिजनेस लेभलकोले अडिटलाई कसरी असर गर्छ? बिजनेस लेभलकोले बिजनेस रिस्कलाई आइडेन्टिफाई गर्न हेल्प गर्छ नि आकाश। जस्तो के भन्छ, हामीले बिजनेस रिस्क त इनहेरेन्ट र कन्ट्रोल रिस्क भनेर हामीले बुझेकै छौँ होइन। सो इनहेरेन्ट र कन्ट्रोल बिजनेस प्रोसेसेसहरूमा चाहिँ अथोराइजेसन लेभलदेखि लिएर त तपाईँको चाहिँ एक्जिक्युसन लेभलसम्मको चाहिँ कुराहरू त तपाईँको जुन पोलिसिजहरूमा पर्ने कुराहरू त्यो त बिजनेस रिस्कले असेस ओभरअल बिजनेस रिस्कमा हामीले हेर्ने भयौँ। प्लस बिजनेसलाई एक्सटर्नल फ्याक्टर्सहरूले पनि गाइड गर्छ, जुन लज एन्ड रेगुलेसन्सको कुराहरू फेरि आउँछ, रिपिट गरेँ मैले अघि चाहिँ बताइसकेको छु तपाईँहरूलाई। त्यही भएर बिजनेस लेभललाई पनि असर गर्छ। अल्टिमेटली बिजनेसको चाहिँ फन्डामेन्टल्सहरूलाई कम्प्रोमाइज गर्ने कुराहरू आयो होइन, बिजनेसको ट्रान्जेक्सनलाई एफेक्ट गर्ने लज एन्ड रेगुलेसन्सहरू आयो भने त अब त्यस्तो अवस्थामा त हामीले डेफिनेटली फाइनेन्सियल स्टेटमेन्टमा डाइरेक्ट अर इन्डाइरेक्ट एफेक्ट त भइ नै हाल्छ होइन, त्यही भएर एफेक्ट गर्छ त्यसले। सर कस्टिङ रिलेटेड पार्ट र कम्प्यारेबल, रञ्जितजीले चाहिँ सोध्नु भएको question, sir costing related part र comparable of cost with different entity is also responsibility of IC auditor. IC auditor, मैले तपाईँको क्वेसन क्लियरली बुझिनँ। आइसी अडिटर भन्ने त हुँदैन होइन। अब या तपाईँको एनएसआरएस अनुसार चाहिँ सेपरेट एङ्गेजमेन्ट दिएर इन्टरनल कन्ट्रोलको मात्रै अडिट गरिदिनुहोस् भन्यो भने is a different thing. नभए रेगुलर अडिटरलाई हामी आइसी अडिटर भन्न मिल्दैन, त्यसको त फेरि एनएसए 265सँग लिङ्क हुन्छ होइन। कस्टिङ, म फेरि एकचोटि क्वेसन पढेँ। कस्टिङ रिलेटेड पार्ट र comparable of the cost with different is also the responsibility of IC auditor. त्यही हो क्वेसनको आन्सर। मैले आइसी अडिटरको कुरा भनेँ होइन, तर तपाईँको क्वेसन मैले तपाईँले सोध्न खोज्नु भएको चाहिँ बुझेँ जस्तो लाग्छ। कस्टिङको पार्ट अडिटरले कस्टिङलाई चाहिँ जेनरली चेक गर्ने हो होइन, तर एन्टिटीले आफ्नो प्रोडक्ट कस्ट डिजाइन गरेको ठिक हो कि होइन भन्ने कुरा अडिटरले भन्न मिल्दैन। हेर्नुहोस्, कस्टिङमा कहाँनिर चाहिँ अडिटरले हेर्नुहोस्, जस्तो भनौँ तपाईँको माथि सिओजिएसमा पर्ने आइटम जुन छ, कस्ट अफ गुड्समा पर्ने आइटम छ, उसले चाहिँ तल एडमिनिस्ट्रेटिभमा चार्ज गराएको छ भने त अडिटरले यो रङ छ, यसलाई माथि चार्ज गर्नुहोस् त भन्न मिल्छ। तर मैले मेरो प्रोडक्टको प्राइस चाहिँ यति राख्ने हो भनेर भन्ने कुरामा चाहिँ त्यो त म्यानेजमेन्टको डिसिजन हो नि त, उनीहरूको मार्केटिङ, उनीहरूको कस्ट डिपार्टमेन्टको डिसिजन हो। त्यो डिसिजनलाई हामीले क्वेसन गर्न मिल्दैन होइन। Until and unless that decision is going to directly violate your VAT laws or कुनै ट्याक्स लजलाई भोइलेट गर्ने गरेको छ भने त that is a different thing. नभए उनीहरूको इन्टरनल कुरा हो नि। म मेरो चाहिँ अडिट पढाएको चाहिँ कोर्सको फिस 1 लाख रुपियाँ राखौँ कि 5 लाख रुपियाँ राखौँ कि 5,000 रुपियाँ राखौँ is my concern होइन। Is nobody can tell me कि तपाईँले यतिमै पढाउनु पर्छ भनेर भन्न मिल्दैन नि त। So that is that discussion. Business र इनहेरेन्ट रिस्कलाई चाहिँ कसरी के हो यो कसरी छुट्याउने सर हो कि चिनाउने सर हो कि के लेख्नु भएको मैले बुझिनँ। बिजनेस र इनहेरेन्ट रिस्कको बारेमा हामी पछि पढ्छौँ, एनएसए 330मा पनि त्यो कुरा डिस्कसन हुन्छ, हामी पछि डिस्कस गरौँला है यसको क्वेसन। म चाहिँ आजको लागि अगाडिको क्लास बढेँ। सो यति नै क्वेसन छ, अरू क्वेसन आएको छैन। ल म चाहिँ नेक्स्टमा गएँ। So entities risk assessment process हामीले यहाँसम्म गरिसक्यौँ, यो गऱ्यौँ। अब आइडेन्टिफिकेसन अफ रिस्क, अब अघि त्यो आकाशले सोध्नु भएको क्वेसन जुन छ त्यसको चाहिँ फाइनेन्सियल स्टेटमेन्ट लेभल र बिजनेस लेभल भन्नुभएको थियो, जुन एजर्सन लेभल हो। र एजर्सन्सहरू भन्ने के हो भनेर त मैले अहिले पढाउनु पर्दैन होला जस्तो लाग्छ मलाई, त्यही पनि होइन सर एकचोटि भनिदिनुहोस् न भन्नुहुन्छ भने म चाहिँ सर भनिदिइहाल्छु। एजर्सन्स भनेको representations made by the management भनेर बुझ्छौँ हामीले। फाइनेन्सियल स्टेटमेन्टमा केही कुरा राखेको छ भने म्यानेजमेन्टले त्यो कुरा रिप्रेजेन्ट गरिरहेको हो नि त होइन, रिप्रेजेन्ट गरिरहेको हो। जस्तो मैले एउटा इक्जाम्पल दिने गरेको थिएँ, बेसिक इक्जाम्पल स्टुडेन्टलाई क्याप्टोमा बुझाउनुको लागि। बिहान जाँदाखेरि, बिहान हामीले चाहिँ बाटोमा हिँड्दाखेरि 8-9 बजीको टाइममा कुनै एउटा बच्चा ड्रेस लगाएर, स्कुल ड्रेस लगाएर चाहिँ त्यो हिँड्दैछ बाटोमा भने हामीले के एज्युम गर्छौँ? त्यो एउटा उसले के रिप्रेजेन्ट गर्न खोजिरहेको हो कि म स्कुल गइरहेको हो, स्कुल जाने टाइम हो भन्ने कुरा चाहिँ एउटा एजर्सन हुने थियो होइन। हुनसक्छ स्कुल नगएर चाहिँ उसले बङ्क हाने पनि हुनसक्छ, या ऊ चाहिँ त्यहाँ स्कुल ड्रेसमा फोटो खिचाउन गइरहेको पनि हुनसक्छ, जब कि उसको स्कुल छुट्टी थियो तर स्कुलमा एउटा फोटो चाहियो पासपोर्ट साइजको भनेर, त्यो पनि त हुनसक्छ नि। तर हामीले बेसिकली प्रिमा फेसी हेर्ने भनेको चाहिँ उसले के रिप्रेजेन्ट गरिरहेको छ भन्ने कुरा हो। सो फाइनेन्सियल स्टेटमेन्टमा जस्तो स्टक राख्छ नि, स्टक 1 करोड रुपियाँ राखेको छ भने मतलब हामी एज ए अडिटर या हामी एज ए एकाउन्टको स्टुडेन्ट हामी के त्यो उनीहरूले के एजर्सन गरिरहेको हो, के रिप्रेजेन्ट गरिरहेको हो कि the stock has been valued properly as per accounting principles, cost or NRV whichever लोवरमा stock valuation भएको छ भन्ने कुरा बताइदिएको हो नि त होइन। सो त्यो अवस्थामा चाहिँ एकछिन है, यहाँ अलिकति मलाई टेक्निकल, जस्ट अ मिनट। स्क्रिन यो देखिराख्नु भएको छ है, देखिराख्नु भएको छ होला, देखिराख्नु भएको छ। यो एकचोटि मलाई यसो लेखिदिनुहोस् न, के छ देखिराख्नु भएको छ? मैले अघि स्क्रिन उ गर्दाखेरि देखिराख्नु भएको छ, अघि देख्नु भएको थियो? Okay, thank you. So identification and assessment of risk दुईवटा लेभलमा हुन्छ, एउटा फाइनेन्सियल स्टेटमेन्ट लेभलमा, एउटा एजर्सन लेभलमा, दुईवटा लेभलमा चाहिँ हुन्छ। फाइनेन्सियल एजर्सनको मैले तपाईँलाई भन्दै थिएँ र एजर्सन्स हामीहरूले चाहिँ सब्सट्यान्टिभ प्रोसेसको एजर्सन्सहरू र कम्प्लायन्स प्रोसेसको एजर्सन्सहरू भनेर बेसिक कुरा पढाएको थियौँ क्याप टूमा, जसमा तपाईँहरूलाई मैले फेरि मलाई चाहिँ बार बार तपाईँहरूलाई मैले पढाएको थिएँ भन्न आउँछ, त्यसको लागि चाहिँ म प्लिज फर्गिभ मी, सबैलाई नपढाएको पनि हुनसक्छ। त्यसले त्यो मैले त्यस्तो वर्ड निकालेँ भने तपाईँले बुझ्नुहोस् कि क्याप टूमा पढायो होला भनेर होइन। So MPCOVR, measurement, presentation, disclosure, completeness, occurrence, valuation, existence, rights and obligations भनेर हामीले चाहिँ डिस्कस गरेका थियौँ, या हामीले क्याप टू लेभलमा पढाएको थियौँ त्यो कुरालाई है, तपाईँले पढ्नु भएको थियो होला। त्यो एजर्सन्स भनेको बेसिक एजर्सन्सहरू हो, त्यसमा फाइनेन्सियल स्टेटमेन्टको प्लस एज वेल एज त्यसमा balance sheet as well as income statement, balances at the year end as well as transaction दुइटैको लागि मिक्स गरेर चाहिँ सब्सट्यान्टिभ प्रोसेसको एजर्सन्स पढाएको थियौँ। अब क्याप थ्री लेभलमा चाहिँ you have to be specific होइन, तपाईँको अपरेसन्सको एट the year इन्डवाला एजर्सन्सहरू भनेको ब्यालेन्स सिटको एजर्सन्सहरू र पिएलको एजर्सन्सहरू छुट्याइदिएको छ क्या एनएसए 315ले। यो कुरामा तपाईँले ख्याल राख्नुपर्ने हुन्छ। अब स्टुडेन्ट कहाँनिर चाहिँ बिग्रिन्छ भनेपछि एजर्सन्सको बारेमा आयो भने एजर्सन्स क्याप टूकै एजर्सन्स लेखेर आउँछ, अनि क्यापिटलको एजर्सन्स लेख्दाखेरि चाहिँ फेरि एक्जामिनरले कमेन्ट दिन्छ कि जेनरलाइज आन्सर भयो भनेर। अनि त्यसपछि तपाईँलाई कन्फ्युजन हुन्छ कि ला हामी त ठिकै लेखाएको थियो, फेरि जेनरलाइज आन्सर के हो भनेर। सो स्पेसिफिक भनेको अब तपाईँहरूले चाहिँ अब स्ट्यान्डर्ड बेस्ड हुनु पऱ्यो क्या। स्ट्यान्डर्ड भनेको एनएसएज बेस्ड, र एनएसएज भनेको फाउन्डेसन हो। हामी एज अ चार्टर्ड एकाउन्टेन्ट, हामी एज अ अडिटर्स, हाम्रो लागि गीता, महाभारत, पुराण भनेको त्यही स्ट्यान्डर्ड्स अन अडिटिङ नै हो। मैले अस्तिको क्लासमा पनि भनेको थिएँ। सो स्ट्यान्डर्ड्स अन अडिटिङको जुन पार्ट छ त्यो एप्लिकेसन मेटेरियल र रिक्वायरमेन्ट मेटेरियललाई चाहिँ तपाईँले राम्रोसँग हेर्नुपर्ने हुन्छ। तपाईँहरूसँग त्यो किताब छैन भने तपाईँले आइक्यानबाट गएर किताब किनिहाल्नुहोस्। र किताब किन्नको लागि अहिले अप्ठ्यारो छ या जानलाई एसेस गर्नलाई गाह्रो छ भने पनि अहिलेको लागि basically what I can suggest you is तपाईँले आइएसएको स्ट्यान्डर्ड्सहरू डाउनलोड गरेर पढ्नुभयो भने पनि आइएसए पनि सिमिलर नै हो। तपाईँले स्पेसिफिक प्रोभिजन्सहरूमा एक दुई ठाउँमा सानसानो चेन्जेसहरू छ, तर त्यसले कुनै सिग्निफिकेन्ट चेन्ज चाहिँ छैन, त्यसलाई तपाईँले विचार गर्न सक्नुहुन्छ। र स्ट्यान्डर्ड्स चाहिँ अब प्लिज पढ्न थाल्नुहोस्। तपाईँहरूले स्ट्यान्डर्ड्स नपढिकन चाहिँ it's not going to work, किनभने फाइनल लेभलको एक्जामको आन्सर चाहिँ स्ट्यान्डर्ड बेस्ड नै छ कि त्यसमा जेनरल छँदै छैन, it's all standard based. र तपाईँ फेरि सिए हुन लागेको मान्छे स्ट्यान्डर्ड त थाहा पनि हुनु पऱ्यो तपाईँहरूलाई, स्ट्यान्डर्डले के भन्छ भनेर। त्यही भएर एक्जाम ओरिएन्टेड तरिकाले मात्रै पढ्न होइन, हाम्रो अब्जेक्टिभ भनेको चाहिँ to be a good chartered accountant, to be an expert हो। That's why standard is very relevant for us. र अहिलेसम्म हामी केलाई फोकस गर्छौँ थाहा छ? हामी नेपालमा बढी जसो ट्याक्स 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 भनेर डराइरहेको हुन्छ, हामी ट्याक्सलाई नै फोकस गरेर हुन्छ, किनभने इन्कम ट्याक्स त यो भन्छ त्यो भन्छ होइन, एकाउन्टिङलाई त कता हो कता बिर्सिसक्यो मान्छेले। अब इन्कम ट्याक्सले नै एकाउन्टिङको रोल नेपालमा त त्यो पनि पोसिबल छ, इन्कम ट्याक्स एक्टले नै ल यो एकाउन्टिङ हो मेरो हिसाबले यही एकाउन्टिङ गर भनेर भन्नु, तर त्यसको मतलब हामीले हाम्रो अरू कुरालाई त बिर्सिनु भएन, फन्डामेन्टल प्रिन्सिपल्सहरूलाई। त्यसै गरी तपाईँले होइन सर म त प्र्याक्टिसमा जाने होइन भनेर भन्नुहुन्छ भने पनि भोलिको दिनमा तपाईँ चाहिँ कुनै ठाउँमा जब गरिराख्नु भएको छ भने पनि त्यहाँनिर त अडिटर त आउँछ। सो अडिटरसँग डिल गर्दा तपाईँलाई पनि स्ट्यान्डर्ड थाहा भएन भने त त्यो त गाह्रो हुने भयो, तपाईँ सिए भएर स्ट्यान्डर्ड थाहा छैन भन्ने कुरा आउने भयो। That's why standard is very important for you. Standard please पढ्नु होला। र यो स्ट्यान्डर्डमा चाहिँ अब स्पेसिफिक छुट्याइदिएको छ, तपाईँले आफ्नो चाहिँ टेलिग्राममा आएको जुन यो ऊ छ हाम्रो फाइल छ, त्यो फाइललाई हेर्नुहोस्। तलपट्टि मैले छुट्टै गरिदिएर एकाउन्ट ब्यालेन्सेस लेभलमा हुने एजर्सन्सहरू प्लस हाम्रो ट्रान्जेक्सन्समा हुने एजर्सन्सहरू के के हुन्छ भनेर छुट्याएर दिएको छ। त्यो चाहिँ स्ट्यान्डर्डबाटै त्यहाँनिर कपी गरेर राखिएको हो। त्यो that is very important, you have to segregate between the account balances and disclosures र ट्रान्जेक्सन्स है। अनि फाइनेन्सियल स्टेटमेन्ट लेभलमा एजर्सन्सहरू हुन्छ, अनि एजर्सन लेभलमा हुन्छ। अनि कुनै पनि रिस्क आइडेन्टिफाई गरेको छ अडिटरले चाहिँ दुइटै लेभलमा रिस्क आइडेन्टिफाई गर्नुपर्छ भन्छ होइन, एसेसमेन्ट गर्नुपर्छ भन्छ। र यदि रिस्क आइडेन्टिफाई भयो भने सिग्निफिकेन्ट रिस्क हो कि होइन भनेर पत्ता लगाउनु पर्यो। अब significant is all about materiality again, र मेटेरियलिटी पत्ता लगाउनको लागि चाहिँ सिग्निफिकेन्ट हो कि होइन भनेर बुझ्नको लागि चाहिँ के कन्सिडर गर्ने त? यो एक्जामको लागि तपाईँलाई यो कुरा पनि इम्पोर्टेन्ट हुनसक्छ है, एक्जाममा आउन सक्ने क्वेसन एउटा यो पनि हो। तपाईँले प्यारा 27 to 29 refer गर्नु भने यहाँनिर मैले चाहिँ त्यसको किवर्ड राखिदिएको छु, त्यसमा अब यसैको सेन्टेन्स बनायो भने त्यो पोइन्टहरू अटोमेटिक भइहाल्छ। त्यो हामीले पत्ता लगाएको रिस्क अफ फ्रड हो कि, किनभने मिसस्टेटमेन्ट त हो, तर इररको कारणले गर्दाखेरि भएको मिसस्टेटमेन्ट भन्दा फ्रडको कारणले गर्दाखेरि भएको मिसस्टेटमेन्ट त रिस्क हाई हुने भयो नि त, म्यानिपुलेसनको चान्सेस हाई भयो। अब त्यसको गर्दा अडिटरलाई फेरि अवेर प्रोफेसनल स्केप्टिसिजमको लेभललाई हाई गर्नुपर्ने भयो, यो कुरा बताउँछ। अनि कुनै रिसेन्ट इकोनोमिक या एकाउन्टिङ चेन्जेसले भएको रिस्क हो कि, जस्तो अब पुरानो एनएएस सिस्टमबाट अब एनएफआरएस सिस्टममा जाने बित्तिकै रिस्क हाई भइसकेको छ। यसको लागि चाहिँ होइन, अब अहिले चाहिँ मार्केटमा एकदमै हल्ला खल्ला एकदम ठुलो, त्यसले एकदमै entire auditing fraternity has been shaken up होइन, किनभने एनएफआरएसको कारणले गर्दाखेरि। यसमा पनि स्पेसली अब जुन चाहिँ सिएलाई त खासै प्रब्लम नहोला, फेरि मैले भन्छु यसलाई don't take it otherwise, मैले चाहिँ एउटा जेनरल एक्सप्लेनेसन भनिरहेको, तपाईँहरूले मेरो वर्डको मिनिङ गलत इन्टरप्रेट गरेर तपाईँले मार्केटमा फेरि because this is a video class त्यसको इन्टरप्रिटेसन गलत नजाओस् कतै पनि। जस्तो मैले भन्न खोजेको किन यसले गर्दा प्रब्लम भयो त भन्दाखेरि एज एन अडिटर तपाईँ त सिए स्टुडेन्ट हो, सिए पढिराख्नु भएको छ, एनएफआरएसको पनि नलेज छ यो छ होइन। अब मैले पढ्ने बेलामा एनएफआरएस आइएफआरएस थिएन, तर हामीले बिस्तारै अब एनएफआरएस आइएफआरएस सँगसँगै हामीले पनि स्टडी गर्दै गयौँ, ट्रेनिङ लिँदै गयौँ, हामीलाई पनि थाहा भइसक्यो। तर जुन रजिस्टर अडिटरहरू छ त्यो रजिस्टर अडिटरहरूमा सबैजना रजिस्टर अडिटरहरूलाई एनएफआरएसको नलेज छ भन्ने छैन नि त होइन। कतिपय चाहिँ पुरानो आफ्नो चाहिँ हिस्टोरिकल जुन चाहिँ एकाउन्टिङ स्ट्यान्डर्डको नलेजको हिसाबले उहाँहरूले अडिट गरिराख्नु भएको थियो, त उहाँहरूलाई त अब एकदमै गाह्रो हुने भयो नि। उहाँहरूले आफूलाई अपडेट गर्नु भएन भने होइन, उहाँहरूले चाहिँ आफूलाई अपडेट गर्नु भएन भने अब त्यहाँ रिपोर्टिङको चान्सेस रङ हुन्छ। सो रिसेन्ट एकाउन्टिङ चेन्जेसको कारणले गर्दाखेरि त्यो रिस्क फ्याक्टर त उनीहरूको त्यही पर्टिकुलर रिस्क, हेर्नुहोस् है, म एउटा इक्जाम्पल दिँदैछु अडिटिङ पोइन्ट अफ भ्यूले। हामीले कम्पनीको नेचर एउटै हो, टर्नओभर दुईवटा हस्पिटल छ अरे मान्नुहोस् होइन, तर दुइटैको लोन पब्लिक फाइनेन्सियल इन्स्टिट्युसनभन्दा 50 करोडभन्दा बढी छ, प्राइभेट कम्पनी हो भन्ने बित्तिकै पनि एनएफआरएस लागू भयो।
सो त्यस्तो अवस्थामा एउटाको अडिटर चाहिँ आरए छ, एउटाको अडिटर चाहिँ सिए छ भनेपछि त्यो सिएलाई जति त्यो रिस्क सिग्निफिकेन्ट हुन्छ इकोनोमिक चेन्जेस, एकाउन्टिङ चेन्जेसको कारणले गर्दाखेरि जुन लेभलको सिग्निफिकेन्स छ त्योभन्दा धेरै हाई सिग्निफिकेन्स चाहिँ त्यो पर्टिकुलर रजिस्टर्ड अडिटर जो चाहिँ एनएफआरएसमा अपडेटेड छैन उसको लागि हुनसक्छ कि त्यो एकदमै हाई होइन। त्यसरी बुझ्नुपर्ने हुन्छ। कम्प्लेक्सिटी अफ ट्रान्जेक्सन्स भनेको ट्रान्जेक्सनको नेचरै कम्प्लेक्स छ। म ट्रेडिङ कम्पनीको अडिट गर्दाखेरि मलाई जति सजिलो हुन्छ गर्नलाई, त्यस्तै गरी म सेक्युरिटिज मार्केटमा सेक्युरिटी एक्स चाहिँ उसको अडिट गर्दाखेरि नेचरको ट्रान्जेक्सनको नेचर कम्प्लेक्स हुन्छ, मलाई रिस्क हाई हुन्छ। रिलेटेड पार्टी इन्भल्भ हुने बित्तिकै रिस्क हाई हुन्छ। अनयुजुअल ट्रान्जेक्सन्सहरू, एडजस्टमेन्ट्सहरू, इयर इन्ड इन्ट्रिजहरूको कारणले गर्दाखेरि सिग्निफिकेन्ट रिस्क हुनसक्छ भनेर भन्छ होइन। यसैको सेन्टेन्स बनाउने हो। 1 2 3 4 5वटा हाम्रो पोइन्टहरू मिनिमम हामीले लेख्नुपर्ने हुन्छ एक्जाममा। This is important, मैले भनिहालेँ। Paragraph 27 to 29 of NSA हेर्न सक्नुहुन्छ तपाईँहरूले। र हामीले रिस्कलाई as and when necessary revise गर्न सक्नुपर्छ र हामीले डकुमेन्ट गर्ने भनेको डिस्कसन टिमसँग हामीले रिस्क र एसेसमेन्टको कुरा के के गरेका थियौँ, हामीले त्यो इन्फर्मेसनहरू कहाँबाट पायौँ र हामीले के रिस्कलाई आइडेन्टिफाई गऱ्यौँ। र रिस्क अफ आरओएमएम भनेको रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट है, रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट, फेरि एकचोटि रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट, हामीले कुन चाहिँ रिस्क आइडेन्टिफाई गरेका थियौँ र त्यसलाई एसेस, त्यसलाई चाहिँ हामीले त्यसलाई चेक कसरी गरेका थियौँ भन्ने कुरा हामीले डकुमेन्ट गरेर राख्नुपर्छ भनेर भन्छ। सो यो स्ट्यान्डर्ड सकियो होइन। यो स्ट्यान्डर्ड खासमा 67, 67, 68 पेजेसको छ। यसलाई मैले एकदम समराइज गरेर तपाईँहरूलाई चाहिँ हामीले चाहिँ 5-7वटा स्लाइडमा हामीले डिस्कस गऱ्यौँ होइन। यसमध्ये 2-3वटा स्लाइड अझै बाँकी छ, किनभने त्यो स्लाइड्सहरू हामी नेक्स्ट च्याप्टरको लागि राखेका छौँ, जसमा अन्डरस्ट्यान्डिङ the इन्टिटीको कुरा छ र रिस्क एसेसमेन्ट प्रोसेसको कुराहरू हामी डिस्कस गर्नेछौँ नेक्स्ट च्याप्टरमा चाहिँ। सो यहाँसम्म चाहिँ यो चाहिँ specially this is related to your internal controls, त्यही भएर मैले तपाईँहरूलाई बताएँ इन्टरनल कन्ट्रोलसँग रिलेटेड। र एनएसए 315को 90% पार्ट हामीले सकायौँ। एक्जाममा इम्पोर्टेन्ट कुरा कहाँ कहाँबाट हुनसक्छ मैले तपाईँहरूलाई बताएँ। त्यसपछि एजर्सन्सहरू यहाँ दिएको छ होइन। यो एजर्सन्सहरू जस्तो हाम्रो यो चाहिँ class of transaction events and related disclosures for the period, for the period भन्ने बित्तिकै this is related to your profit or loss account and OCI होइन। प्रफिट अर लस एकाउन्टकोसँग रिलेटेड एजर्सन्सहरू भयो यो चाहिँ। अब यसमा मैले अकरेन्स, यो तपाईँले यो प्लेन रिडिङ गर्दा पनि बुझ्ने कुरा छ, मैले यसमा टाइम वेस्ट गरिनँ है त। This is just plain reading, क्याप्टोकै level of नलेजलाई क्याप्टोमा तपाईँको अन्डरस्ट्यान्डिङ भइसकेको छ, अब त्यहाँ छुट्याइदिएको मात्रै हो। क्याप्टोमा त हामीले सब्सट्यान्टिभ प्रोसेसमा भनेर मिक्स पढाएको थियौँ नि त, measurement, presentation, disclosure, completeness, occurrence, valuation, existence, rights and obligation mix पढाएको थियौँ। यहाँ चाहिँ छुट्याइदियो, बार बार भन्दाको मैले छुट्याइदियो। सो एक्जाममा तपाईँले त्यसै छुट्याएरै डिल गर्नु होला। एक्जाममा तपाईँले जेनरलाइज आन्सर लेखेर आउनुभयो, क्वेसन त त्यही क्वेसन 5 मार्क्सको क्याप टूमा पनि सोध्यो, त्यही क्वेसन 5 मार्क्सको क्याप थ्रीमा पनि सोध्यो भने लेख्ने तरिका फरक पर्छ। तपाईँले स्ट्यान्डर्डलाई बेस बनाउनु पर्छ, मैले भनिरहेको छु तपाईँहरूलाई। So these are the assertions about account balances भनेको ब्यालेन्स सिटसँग रिलेटेड एजर्सन्सहरू भयो। त यहाँसम्म मैले चाहिँ एकचोटि फेरि स्क्रिनलाई चाहिँ म मिनिमाइज गर्दैछु र तपाईँको कमेन्ट सेक्सनमा हेर्छु कतै हाम्रो स्लाइड बढाएको थियो थिएन के थियो भन्ने कुरा। Let me check. Okay. मेरो एउटा चाहिँ यहाँ एकजना भाइले चाहिँ, भाइ हुनुहुन्छ कि अब दाइ हुनुहुन्छ त I don't know होइन, सरी मैले भाइ भनिहालेँ। सो एकजनाले मलाई चाहिँ सोध्नु भएको छ कि यो कुरा ठिक पनि हो, तपाईँ पार्टिसिपेन्ट्सहरूले छ नि त मलाई क्वेसन सोद्धाखेरि पब्लिक प्लेटफर्ममै सोधिदिनुहोस्, केही फरक पर्दैन। किनभने पब्लिक प्लेटफर्ममा सोद्धाखेरि मलाई उनीहरूलाई क्वेसन हेर्न पनि सजिलो हुन्छ अनि मैले आन्सर भन्दाखेरि उहाँले रिलेट गर्न सक्नुहुन्छ कि यो कुरा एकदम ठिक हो। र तपाईँले लाज मान्नु पर्दैन या डराउनु पर्दैन कि यो क्वेसन सोधेर अरूले के भन्लान् भनेर। त्यो भयो भने त हामीले फेरि कहिले आन्सरै थाहा पाउँदैनौँ। तपाईँहरूले प्लिज यो क्वेसन्सहरू सोद्धाखेरि चाहिँ प्राइभेटमा नसोधिदिनुहोस्, पब्लिक पोर्टलमै सोधिदिनुहोस्, अर्कोलाई पनि रिलेट गर्न सजिलो हुन्छ, आन्सर हेर्न सजिलो हुन्छ। सो हामी अगाडि बढ्दा हुन्छ है, त्यसो भए अगाडि बढ्छु म है त। अब थोरै छ हाम्रो, त्यसपछि हामी 5-10 मिनट क्वेसन आन्सर सेसन पनि डिस्कस गर्नुपर्ने छ, या हाम्रो केही इन्टरेक्सन छ भने त्यसलाई हामीले डिस्कस गरौँला। र तपाईँहरूलाई मैले मेरो रिक्वेस्ट छ कि तपाईँले जति जुन स्लाइड्सहरू हामीले दिएको छ त्यसलाई त्यही दिन नै, जस्तो आज हिजो दिएको स्लाइड्सहरू आजसम्म तपाईँले पढिसक्नु पऱ्यो। अब आज दिएको स्लाइड्स आज बेलुका गएर फटाफट हेरिहाल्नुहोस्। आज खाजा खाँदाखेरि खाना त सिम्पल छ, मोबाइलमै स्क्रोल गरेर हेर्दै पनि गर्दा हुन्छ, त्यसो गर्दा तपाईँले क्लियर हुन्छ कुराहरू है। म नेक्स्टमा गएँ है त।
इन्टरनल अडिट, इन्टरनल अडिटको बारेमा पनि एक्जाममा सर्ट नोट्समा सोधिरहेको हुन्छ, होइन? र इन्टरनल अडिट भनेको इन्टरनल कन्ट्रोल सिस्टमकै पार्ट हो, इन्टरनल कन्ट्रोल सिस्टमकै कम्पोनेन्ट हो इन्टरनल अडिट भन्ने कुरा पनि। सबै इन्टिटीहरूमा इन्टरनल अडिट फङ्सन हुन्छ नै भन्ने जरुरी छैन। कुनै कुनै इन्टिटीमा चाहिँ इन्टरनल अडिट डिपार्टमेन्ट सेपरेटली नै राखिदिएको हुन्छ, कुनै इन्टिटीमा चाहिँ उनीहरूको आफ्नै internal control mechanism, internal audit department नराखे पनि अरू इन्टरनल कन्ट्रोल मेकानिजमले कभर गरिरहेको हुन्छ। तर इन्टरनल अडिट भन्नु इन्टरनल कन्ट्रोल सिस्टमकै पार्ट हो, जसको जुन चाहिँ म्यानेजमेन्टको फङ्सन हो, खासमा म्यानेजमेन्टको फङ्सन हो, जसले prevent, detect and correct the misstatements on timely basis गर्नलाई हेल्प गर्छ है। यो चाहिँ इन्टरनल अडिटको डेफिनेसन यहाँनिर लेखेको छ। यो डेफिनेसनमा वान बाई वान लाइन पढिनँ, तपाईँहरूले यहाँ हाइलाइट गरेको पोर्सन पनि हेर्न सक्नुहुन्छ। र इन्टरनल अडिटको अब्जेक्टिभ्समा हामीले अर्थमेटिकल एकुरेसीहरू चेक गर्ने, कम्प्लायन्सहरू चेक गर्ने, होइन? त्यसपछि के भन्छ, क्राइटेरियाहरू सेट गर्ने भनेको अथराइजेसन लेभलहरू सेट गर्ने, त्यसपछि investigation, reporting, prevention, detection, correction of misstatement हो भन्ने कुरा। यो क्विक रिभ्यू हो, क्याप टूमा पढिसकेको कुरा हो, क्विक रिभ्यू गरेर आएको छु मैले। यहाँ पनि एक्जाममा आइरहेको हुन्छ तपाईँहरूलाई क्वेसन। र यो इम्पोर्टेन्ट छ तपाईँलाई एक्जाम पोइन्ट अफ भ्यूले, scope and objective of internal audit फङ्सनमा के के पर्छन् भनेर। जस्तो रिभ्यू अफ एकाउन्टिङ सिस्टम पर्छ, अनि म्यानेजमेन्ट फाइनेन्सियल अपरेटिङ सिस्टमहरूको एक्जामिनेसन, फिजिकल एक्जामिनेसन भेरिफिकेसन, अनि इकोनोमी एफिसियन्सी इफेक्टिभनेस अफ अपरेसन्सको चाहिँ भेरिफिकेसनहरू पर्छ। यो चाहिँ स्कोप एन्ड अब्जेक्टिभमा इक्जाममा सोधिरहेको क्वेसन, यसलाई तपाईँले इलाबोरेट गरेर लेख्न सक्नुहुन्छ, किनभने I don't think यसमा कुनै हामीलाई टेक्निकल प्रब्लम आउँछ होला, किनभने यो एकदमै सिम्पल छ, सिम्पल हेडिङ्सहरू हो, यसमा कुनै कम्प्लिकेटेड पार्ट छैन। सो यो अब्जेक्टिभहरू टिपिकल चारवटा पोइन्टहरू तपाईँलाई याद हुनुपर्छ। यो पोइन्टहरू पनि तपाईँले याद गर्न सक्नुहुन्छ। तपाईँले जसरी बनाउँदा पनि हुन्छ क्या। मैले स्टुडेन्टलाई खासमा सर्टकट बनाउनको लागि कहिले पनि अब एक्सेप्ट क्याप टूमा एक दुईवटा कुराहरू भन्दा बाहेक मैले कहिले पनि इन्करेज गर्दिनँ सर्टकट्सहरू भन्नाले मैले यही सर्टकटमा पढ भनेर भन्दिनँ। मैले बरु के रादर के इन्करेज गर्ने हो भने तपाईँले आफ्नो सर्टकट बनाउनुहोस्, किनभने मैले बनाएको सर्टकट जुन छ त्यो मैले आफूले सजिलो हुने हिसाबले बनाइदिएको हुन्छु, कसैलाई त्यो अप्ठ्यारो पर्न सक्छ। जस्तो भनौँ यसैको यसमा पनि अब्जेक्टिभ छ नि, त्यो मैले चाहिँ अघि एउटा भने है, म दुईवटा तपाईँलाई एउटा इक्जाम्पल दिन्छु सर्टकटको। एउटा एमपिसिओभिआर भनेर भने मैले, र मेरो आफूले सिए पढ्दाखेरि मैले जहिले पनि चाहिँ अर्डरमै सर्टकट बनाउँथेँ कि, चाहे त्यो गाह्रो होस् सजिलो होस्, मैले अर्डरमै सर्टकट बनाएर हुन्थेँ। मैले अर्डरलाई यताउति गरेर सर्टकट बनाउनु मलाई चित्त बुझ्दैन थियो, होइन? तर जेनरली अब अरू टिचर्सहरूले चाहिँ अर्डरभन्दा अलिकति तल वर्डहरू अलिकति सुन्दाखेरि क्याची वर्ड्सहरू राखेर बनाउँदाखेरि सजिलो हुन्छ भने you can do that also, no problem at all. तर मलाई चाहिँ अर्डरमा राख्न मन लाग्यो भएर म अर्डरमै राखिरहेको हुन्थेँ। त्यही भएर measurement, presentation, disclosure, completeness, occurrence, valuation, existence, rights and अब्लिगेसन्सको कुरालाई पनि अब कसरी त्यसलाई चाहिँ कभर एमपी, कभर पिएम त्यसरी पनि पढाइ हुन्छ। मैले एमपिसिओभिआर नै भनेर पढेँ। यहाँनिर पनि के छ, आरइपिई भनेर छ, review, examination, physical examination, examination of economy efficiency effectiveness, होइन? सो यसलाई तपाईँले पिइइआर भनेर पढाउँदा पनि भयो, सर्टकट राख्दा पनि भयो, आरइइपी भनेर लेख्दा पनि भयो। अब जसरी सजिलो लाग्छ तपाईँहरूलाई, होइन, तपाईँले गर्न सक्नुहुन्छ। यो आफ्नो स्टाइल हो, आफ्नो डिजाइनमा तपाईँले गर्न सक्नुहुन्छ। अब इन्टरनल अडिट रिपोर्ट, इन्टरनल अडिटलाई चाहिँ इन्टरनल अडिटबाट आएको कुराहरूलाई जुन हामीले रिपोर्ट गर्छौँ त्यसलाई चाहिँ त्यो कम्युनिकेट गर्छौँ, त्यो कम्युनिकेसन गर्ने मिडियम भनेको हाम्रो लागि इन्टरनल अडिट रिपोर्ट हो। त्यो इन्टरनल अडिट रिपोर्टको चाहिँ जेनरल फर्मेटमा अब यो त क्याप टूमा पनि पढिसकेका हुनुपर्छ भन्छु मैले त पढाउँथेँ स्टुडेन्टहरूलाई, जसले पढ्नु भएको छैन उहाँहरूलाई चाहिँ यो रिलिभेन्ट रिपिटेड नहोला, तर यो मेरो लागि चाहिँ रिपिटेड नै हो, किनभने मैले क्याप टूमा पढाएको हो यो कुराहरू। र यो अहिले किन पढ्नु पऱ्यो त सर भन्दाखेरि तपाईँलाई यो 5 एलिमेन्ट्सबाट चाहिँ पास्ट क्वेसन्सहरू तपाईँले हेर्नुहोस्, 5 एलिमेन्ट्सबाट इक्जाममा क्वेसन आइरहेको हुन्छ तपाईँहरूलाई। र यो क्वेसन कसरी आउँछ, पहिला चाहिँ what are the 5 elements of internal audit report भनेर आउँथ्यो डाइरेक्ट बेस क्वेसन। अहिले चाहिँ तपाईँहरूलाई you are the auditor of this and this entity, होइन, त्यहाँ इन्टरनल अडिटरको भनेर नलेखे पनि स्ट्याचुरी अडिटरलाई पनि एप्लिकेबल हुन्छ कि पाँचवटा एलिमेन्ट्सहरू। You are the auditor of this and this entity, होइन, incorporate the elements in management letter which you'd communicate with the TCWG भनेर सोद्धाखेरि यो condition, criteria, cause, consequence, corrective action यो कुराहरू चाहिँ लेखेको देख्न सक्नुहुन्छ। सजेस्टेड आन्सरलाई रिफर गर्नु होला। यो छ कुराहरू condition, criteria, cause, consequence, corrective एक्सनलाई राखेर हामीले म्यानेजमेन्ट लेटर बनाउँछौँ। स्ट्याचुरी अडिटरले चाहिँ त्यो कुरा म्यानेजमेन्ट लेटरमा राख्छ, इन्टरनल अडिटरले चाहिँ आफ्नो इन्टरनल अडिट रिपोर्टमा राख्छ। राख्ने यो पाँचवटा कुराहरू नै हो, condition, criteria, cause, consequence, corrective action. Management letter भनेर थाहा होला तपाईँहरूलाई, लेटर अफ विकनेस, जुन चाहिँ अडिटरले त्यहाँनिर भएको कुराहरू जुन इन्टरनल अडिट गर्दाखेरि भेटेको कुराहरूलाई चाहिँ उसले रिपोर्टिङ के भन्छ फाइनल अडिट रिपोर्ट दिनुभन्दा अगाडि म्यानेजमेन्ट टिसिडब्ल्यूसँग कम्युनिकेट गर्छ, त्यसलाई हामीले म्यानेजमेन्ट लेटर भनेर भन्छौँ। त्यसको रेस्पोन्स आएपछि मात्रै त्यो पर्टिकुलर कुरालाई कसरी डिस्पोज गर्ने, यो रिलेभेन्ट जवाब छ कि छैन, यसबाट कतै क्वालिफाई गर्नुपर्ने हो कि, त्यो कुराहरूलाई विचार गर्नुपर्ने हुन्छ। So these are the 5 elements.
Condition, criteria, cause, consequence, corrective action. योभन्दा अगाडि यसमा जाउँ जेनरल फर्मेटमा। एक्जिक्युटिभ समरी हुन्छ इन्टरनल अडिट रिपोर्टको, यो रिपोर्ट कुन पिरियडको लागि होइन, कति चाहिँ कुन पर्पसलाई बनाइएको भन्ने कुरा। बडी भनेको मेन कन्टेन्ट पार्ट, जसमा चाहिँ के के इस्युजहरू छ, हामीले के के फाइन्डिङ्स गऱ्यौँ, त्यो इस्युज फाइन्डिङ्सहरूलाई चाहिँ हामीले के रिकमेन्डेसन, के सजेस्ट गर्छौँ, त्यसलाई रिकमेन्डेसन्स भन्छ। र एपेन्डिक्स भनेको चाहिँ त्यसलाई बुझाउनको लागि लास्टमा कुनै सेड्युल्सहरू, नोट्सहरू छ भने, जस्तो तपाईँको एकाउन्टको हिसाब गर्दाखेरि वर्किङ नोट बनाउनुहुन्छ नि, so working note is like an appendix. त्यस्तै गरी इन्टरनल अडिट रिपोर्टमा नि कुनै रिफरेन्स दिनु छ, एपेन्डिक्स नम्बर 1मा यसको सेड्युल छ, एपेन्डिक्स नम्बर 2मा यो छ भनेर देखाउँछ भने that will be the part of your schedules and notes. अनि अब तल इन्टरनल अडिट रिपोर्ट कस्तो हुनुपर्छ भनेर भनेको छ। अब यो चाहिँ मैले तपाईँलाई पढाइनँ, सरी, किनभने यो तपाईँले आफै बुझ्न सक्नुहुन्छ, सिम्पल हुनुपर्छ, easy to understand, blah blah blah, यो आफै हेर्नुहोस्। पाँचवटा एलिमेन्ट्सको कुरामा म अलिकति फोकस गर्छु। कन्डिसन, समस्या के हो भनेको, जस्तो एउटा इक्जाम्पलको लागि तपाईँहरूलाई स्टककै इक्जाम्पल सजिलो हुन्छ मलाई भन्नुलाई, सबैले बुझ्ने example. Condition, during the course of audit, internal audit, it was observed that the inventories are valued on the basis of cost only. This is the condition. Criteria के हुनुपर्ने थियो? As per NAS 02, the entity should have valued the inventories on the basis of lower of cost or NRV. हुनुपर्ने यो थियो। कज किन यस्तो भयो? The accountant is the qualification of accountant is not sufficient enough to understand the provisions of NAS. The accountant therefore has been recording the in value of inventories on the basis of cost only. Consequences, यसले के परिणाम ल्याउँछ? अब consequence हामी लेख्छौँ, because of this effect the entity's inventories will be misstated by this much amount. अब कसरी सुधार्ने? It is recommended to value the inventories on the basis of cost or NRV by giving proper training to the accountant or by hiring the senior manager who has the proper knowledge of accounting standards. त्यो यो चाहिँ इन्टरनल अडिटमा यसरी चाहिँ पाँचवटा डिफ्रेन्ट हेडिङ्सहरूमा हामीले छुट्याएर दिनुपर्छ कुनै पनि इभेन्टलाई भनेर भन्छ होइन। These are the five elements of internal audit report. अब यो हेर्न सकिहाल्नु तपाईँले। त्यसपछि इन्टरनल अडिटको पार्टमा हाम्रो यो नै भएको कुराहरू मैले तपाईँहरूलाई भने, स्कोप एन्ड अब्जेक्टिभ इम्पोर्टेन्ट छ, यसलाई तपाईँले याद गर्नुहोस्। इन्टरनल अडिटको सर्ट नोट्स लेख्न आयो भने एटलिस्ट यति कुराहरू तपाईँको दुईवटा साइडमा भएको कुराहरू तपाईँको सर्ट नोट्समा इन्कर्पोरेट भयो भने यो आन्सर will be better. अनि इन्टरनल अडिट रिपोर्टमा मैले भने पाँचवटा इलिमेन्टलाई फोकस गर्ने, म्यानेजमेन्ट लेटर भनेर इक्जाममा धेरैचोटि क्वेसन सोधेको छ, यही कुराहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ यो पार्टलाई। त्यसपछि NSA 265, so last standard for today, NSA 265। अब हेर्नुहोस्, म एउटा कुरासँग रिलेट गर्छु तपाईँहरूलाई। हिजो हामीले NSA 260 पढ्दाखेरि, NSA 260 पढ्दाखेरि त्यहाँनिर चाहिँ सेकेन्ड पोइन्टमा के थियो, significant difficulties identified during the course of audit भन्ने कुरा थियो नि होइन। अनि त्यसको चाहिँ मैले बक्समा राखेर चाहिँ यो कुरा हुनसक्छ, significant findings from the audit भन्ने कुरा बताएको थिएँ। पहिला NSA 265 आउनुभन्दा अगाडि, NSA 265 launch भएको 2015मा हो, त्योभन्दा अगाडि चाहिँ यो 265मा भएको कुराहरू पनि हामी त्यही 260ले नै कभर गरेर आएको हुन्थ्यो कि त्यहीँनिर चाहिँ हामीले त्यसैमा रिपोर्ट गर्थ्यौँ। अब चाहिँ NSA 265 भनेर यसको कम्पोनेन्ट छुट्याएर नयाँ स्ट्यान्डर्ड बनाइयो 265मा। अब यसको अब्जेक्टिभ के हो त? यसको अब्जेक्टिभ के हो भने हामीले अडिट गर्दाखेरि एज एन अडिटर त इन्टरनल कन्ट्रोलको डेफिसियन्सीहरू भेटाइरहेको हुन्छौँ नि, त्यो इन्टरनल कन्ट्रोल सिस्टमको डेफिसियन्सीहरूलाई पनि हामीले रिपोर्ट गरिदिनुपर्छ है। त्यो इन्टरनल कन्ट्रोल सिस्टमको डेफिसियन्सीलाई रिपोर्ट गर्ने पनि एउटा एक लेभलको हाम्रो के भन्छ एज एन अडिटर हाम्रो रेस्पोन्सिबिलिटी है भन्ने कुरा NSA 265ले बताइदिएको छ। तर एउटा कुरा ध्यानमा के राख्नुहोस् भने NSA 265को अब्जेक्टिभ भनेको इन्टरनल कन्ट्रोल सिस्टममाथि ओपिनियन दिने होइन है, ओपिनियन दिने होइन। यहाँनिर लेखाएको छ नि लाइन, देख्नुभयो होला तपाईँले, यहाँ हेर्नुहोस् है, ओपिनियन दिने होइन नि। इन्टरनल कन्ट्रोल सिस्टमको अब्जेक्टिभ भनेको चाहिँ के अरे, सरी, NSA 265को अब्जेक्टिभ भनेको चाहिँ इन्टरनल कन्ट्रोल सिस्टममाथि ओपिनियन दिने होइन। यसको अब्जेक्टिभ भनेको त हामीले इन्टरनल कन्ट्रोल अडिट गर्दाखेरि इन्टरनल कन्ट्रोल सिस्टममा आएको डिफिसियन्सिजहरू छ भने कम्युनिकेट गर्ने हो। इन्टरनल कन्ट्रोल सिस्टम हाम्रो विचारमा ठिक छ कि छैन भनेर भनिरहेको होइन कि यहाँनिर इन्टरनल कन्ट्रोल सिस्टम विक छ या यो ठाउँमा चाहिँ यस्तो भइरहेको छ भनेर हामीले रिपोर्ट मात्रै गरिदिरहेको हो। तर यसको मतलब के, हामी एज एन अडिटर सबै इन्टरनल कन्ट्रोल सिस्टमको डेफिसियन्सी रिपोर्ट गर्न सक्छौँ त? सक्दैनौँ। हाम्रो आफ्नै इनहेरेन्ट लिमिटेसन्सहरू हुन्छ र हामीले म्यानेजमेन्टलाई चाहिँ भनिदिनु पर्ने हुन्छ कि हामीले अडिट गर्दाखेरि भेटेको मात्रै तपाईँलाई रिपोर्ट गरेको हो, यसको मतलब इन्टरनल कन्ट्रोल सिस्टममा अरू डिफिसियन्सीहरू छँदै छैनन् भन्ने चाहिँ होइन है भन्ने कुरा हामीले म्यानेजमेन्टलाई भनिदिनुपर्छ। डिफिसियन्सीको मिनिङ के हो त? डिफिसियन्सीको मिनिङमा चाहिँ दुईवटा कुरा भन्छ। एउटा, यदि इन्टरनल कन्ट्रोल सिस्टम नै छैन इन्टिटीमा भने पनि डिफिसियन्सी हो। अनि एउटा चाहिँ इन्टरनल कन्ट्रोल सिस्टम त छ तर इनइफेक्टिभ छ, त्यसले गर्दा prevention, detection, correction of misstatement हुन सकिरहेको छैन भने पनि डिफिसियन्सी नै हो भनेर भन्छ। सो सानो सानो डिफिसियन्सीलाई पनि रिपोर्ट गर्ने हो त अडिटरले? होइन। यदि त्यस्तो डिफिसियन्सी जसले चाहिँ सिग्निफिकेन्ट इम्प्याक्ट पर्न सक्छ, त्यसलाई चाहिँ हामीले रिपोर्ट गर्ने हो भनेर एनएसए 265ले भन्छ। र एनएसए 265ले फर्दर के भन्छ भने डिफिसियन्सीहरू हामीले राइटिङमा कम्युनिकेट गर्ने हो, we should communicate in writing, होइन, सिग्निफिकेन्ट डिफिसियन्सी। र त्यो कम्युनिकेट गर्दाखेरि हामीले सर्टेन कुराहरू भनिदिनु पर्ने हुन्छ। के के कुरा भन्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ तल दिएको छ, हेर्नुहोस्। डिफिसियन्सीहरू के के छ, तिनीहरूको इम्प्याक्ट के के, त्यो डिफिसियन्सीको कारण के इम्प्याक्ट हुनसक्छ, त्यसलाई सुधार्नलाई के गर्न सकिन्छ र एउटा डिस्क्लेमर दिनु पर्यो। डिस्क्लेमर भनेको डिस्क्लेमर ओपिनियन भने होइन नि। अडिटरले एउटा चाहिँ आफ्नो आफ्नो एउटा चाहिँ त्यहाँ तल डिस्क्लेमर राख्नुपर्छ कि हामीलाई अपोइन्ट गरेको इन्टरनल कन्ट्रोल सिस्टममाथि ओपिनियन दिनको लागि होइन, हामीले चाहिँ खालि त्यस्तो मात्रै डिफिसियन्सीहरू रिपोर्ट गरेर आएको हौँ जुन हामीले अडिट गर्दाखेरि भेटिएको होस्। यसको मतलब अरू डिफिसियन्सी पनि हुनसक्छ, तपाईँहरू आफै चेक गर्नु होला है भन्ने हिसाबको वर्डिङ राख्नुपर्ने हुन्छ कि। त्यसलाई हामीले कम्युनिकेसन भनेर। तपाईँले एनएसए 265लाई डाउनलोड गरेर प्यारा नम्बर 10 र प्यारा नम्बर 11 भनेको भेरी भेरी इम्पोर्टेन्ट तपाईँहरूको लागि। तपाईँले हेर्नु भने त्यसमा यही कुरा छ, यति कुराहरू छ प्यारा 10 र 11मा। यो त्यो इन्टायर प्यारा 10 र 11को कुरालाई मैले चाहिँ समअप गरेर यो यसमा राखेको हो, होइन। सो डिफिसियन्सिजलाई हामीले भन्न सक्छौँ, तिनीहरूको इम्प्याक्ट, सजेसन्स र डिस्क्लेमर भनेको यो auditor is not appointed to express opinion on the internal control system and we are only reporting those deficiencies that we have come across during the course of our audit भन्ने कुराको डिस्क्लेमर राख्नुपर्छ to reduce audit expectation gap है। यो कुरा तपाईँले बुझ्नु पऱ्यो। र तपाईँलाई क्याप टू लेभलमा सर्ट नोट्समा लेटर अफ विकनेस भनेर आउँथ्यो पहिला सोध्न, एक्जाममा क्वेसन आइरहेको हुन्थ्यो। अहिले पनि त्यो लेटर अफ विकनेस आयो भने तपाईँले एनएसए 265को प्यारा नम्बर 10 र प्यारा नम्बर 11को पोइन्टलाई कन्सिडर गरेर त लेख्न सक्नुहुन्छ। मैले लेटर अफ लेखाएको छु यहाँनिर, include above points। Above points भनेको कुन? प्यारा 10 र प्यारा 11 भएको पोइन्टहरू। यहाँ त हामी रिभिजन क्लास भएर मैले त्यो स्ट्यान्डर्डको तपाईँलाई गुत्थी त्यसको चाहिँ एकदमै के भन्छ कोर क्रक्स कुरा पढाइरहेको छु के हो भन्ने कुरा। अब तपाईँले स्ट्यान्डर्डमा गएर हेर्नु भने प्यारा 10 र प्यारा 11मा स्पेसिफिक यही कुरालाई पोइन्ट पोइन्ट बनाएर दिएको छ। The deficiencies in internal control system, impact, suggestions, disclaimer, the auditor is required to communicate this, this, this भनेर बताइदिएको छ। Please refer that as well है। अनि इन्डिकेटर्स अफ सिग्निफिकेन्ट डिफिसियन्सिज भनेको तपाईँहरूलाई एक्जाममा चाहिँ डाइरेक्ट बेस क्वेसन्समा पर्ने क्वेसन यो चाहिँ what are the indicators of significant deficiency internal control system भनेर आउँछ। अब यसमा तपाईँले रेजिस्ट्रेसन प्रोसेसको बारेमा अब यो मैले फेरि रिड आउट गरेर वान बाई वान पढिनँ, तपाईँहरूले पढ्नुहोस् यो पोइन्टहरू कस्तो कस्तो अवस्थामा डिफिसियन्सी भएको इन्डिकेसन हुनसक्छ भन्ने कुरा। जस्तो तपाईँहरूले पढ्नु भएको थियो नि एनएसए 570 भनेर क्याप्टोमा पढ्नु भएको थियो होला, त्यसमा पनि इन्डिकेटरहरू थियो नि, गोइङ कन्सर्नको इन्डिकेटरहरू। यो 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 अवस्था भयो भने गोइङ कन्सर्न ह्याम्पर भएको बुझ्न सक्छौँ। त्यसै गरी यहाँनिर पनि यो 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 अवस्था भयो भने डिफिसियन्सी हुनसक्छ भन्ने बुझ्न सक्छौँ भनेर इन्डिकेटर्सहरू दिएको छ। Please go through this indicators है। त्यसपछि यो क्वेसन फाइनल लेभलको लागि इम्पोर्टेन्ट हुन सक्ने क्वेसन एउटा छ, प्यारा नम्बर A15मा दिएको छ त्यो स्ट्यान्डर्डको, जसमा चाहिँ कति डिटेलसम्म जाने हामी सिग्निफिकेन्ट डिफिसियन्सीलाई चाहिँ कति डिटेलसम्म रिपोर्ट गर्नुपर्छ होइन। हामीले के भन्छ एकदमै बेसिक लेभलमा मात्र रिपोर्ट गर्दा हुन्छ कि कति लेभलसम्म चाहिँ कति डिटेलसम्म गएर रिपोर्टिङ गर्ने भन्ने कुरालाई डिटरमाइन गर्ने फ्याक्टरहरू के के हुन् त? हेर्नुहोस् है, मैले फेरि भनिरहेको छु, कतिको डिटेलमा चाहिँ त्यो डिफिसियन्सीलाई रिपोर्ट गर्ने होइन, कतिको चाहिँ इन्ट्रिकेट डिटेल्समा जाने हो हामी त्यसलाई रिपोर्ट गर्नलाई भन्ने कुराहरूलाई गभर्न गर्ने सर्टेन फ्याक्टर्सहरू हुन्छ भनेर भन्छ। त्यो फ्याक्टर्सहरू के के भयो? नेचर अफ the entity होइन, जस्तो नेचर अफ इन्टिटीमा पब्लिक इन्टिटी हो कि प्राइभेट इन्टिटी हो। प्राइभेट इन्टिटी हो भने प्राइभेट क्लोज सर्कललाई मात्रै गएर रिपोर्ट गर्दा हुन्छ हामीले भने त्यसमा डिटेलमा जानु नपर्ला। तर पब्लिक इन्टिटी हो, त्यसमा पब्लिक ट्रान्सपेरेन्सी कुराहरू छ भने हामीले डिटेलमा रिपोर्ट गर्नुपर्ने हुनसक्छ। कम्प्लेक्सिटी अफ the entity होइन, अब जस्तो ब्रान्च सब्सिडारी युनिट्सहरू भएको अक्रस नेपाल फैलिएको इन्टिटी छ भने त्यस्तो अवस्थामा त हामीले स्टेक होल्डर्सहरू अलग अलग लेभलको हुन्छ, सो डिटेलमा जानुपर्ने हुनसक्छ। तर एक लेभलमा मात्रै छ, काठमाडौँ मात्रै अपरेट गरेर आएको छ भने त्यसको लागि त्यसको स्टेक होल्डर्सहरू फेरि त्यसै रिड्युस हुन्छ, हामीले त्यसै अनुसार हामी कम या लेस डिटेलमा जान सक्छौँ। अनि nature of significant deficiency that auditor has identify, कतिको सिरियस नेचरको डिफिसियन्सी हो त। जस्तो क्यासमा फ्रडै भइरहेको छ, एकदमै ठुलो इन्भेन्ट्रीमा चाहिँ मिसस्टेटमेन्ट भइरहेको छ भने त त्यो अडिटरले चाहिँ विचार गर्नु पऱ्यो, हो यस्तै गर्दा त यिनीहरूलाई भोलिको दिनमा डुबाउँछ भनेर, सो त्यसलाई अझै डिटेलमा गर्ने हो कि। अब सानतिनो चाहिँ चोरीहरू पक्रियो अडिटरले, सानतिनो चाहिँ कहिलेकाहीँ राउन्डिङ अफमा गरिरहेको छ, कहिलेकाहीँ सानतिनो प्यान बिलहरू चाहिँ 150 रुपियाँको प्यान बिलहरू ल्याएर चाहिँ गरिरहेको छ भने चाहिँ त्यसको लागि अब अडिटरले फेरि वान बाई वान 50 नम्बरको यो प्यान बिलमा यो भनेको थियो, यसमा 20 रुपियाँको थियो, यसमा नजाँदा पनि हुन्छ, जेनरलाइज गरेर भनिदिँदा भयो होइन। गभर्नेन्स पोजिसन भनेर भनेको छ। गभर्नेन्स पोजिसनमा चाहिँ हाम्रो जस्तो अडिट कमिटिजहरू छ, त्यसमा चाहिँ उनीहरूको आफ्नो रिपोर्टिङ प्रोटोकल्सहरू अझै स्ट्रङ छ भने अझै डिटेलमा जानु पऱ्यो। Legal and regulatory requirement regarding the communication of specific types of deficiency भनेर यदि कुनै लज एन्ड रेगुलेसन्सले स्पेसिफाई गरेर यो डेफिसियन्सीलाई यसरी नै रिपोर्ट गर भनेर भनेको छ भने त्यो अवस्थामा हामीले भन्नु पऱ्यो। यसको इक्जाम्पलको लागि तपाईँहरूलाई म भन्छु, जस्तो तपाईँहरू कतिजनाले ब्याङ्कको अडिट पनि गर्नुभयो होला, लघुवित्तहरूको अडिटहरू, ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसनको अडिट पनि गर्नुभयो होला, अडिट टिममा इन्भल्भ हुनुहुन्छ होला। त्यहाँनिर चाहिँ राष्ट्र ब्याङ्कले एउटा फर्मेट स्पेसिफाई गरेको छ नि, एलएफएआर भन्ने लङ फर्म अडिट रिपोर्ट। त्यो लङ फर्म अडिट रिपोर्टमा हेर्नु भने उनीहरूले स्पेसिफिक यो यो कुरामा रिपोर्ट गर भनेर भन्छ कि अडिटरलाई, होइन? So that is the legal and regulatory requirement. So त्यस्तो अवस्थामा चाहिँ लज एन्ड रेगुलेसन भनेर मान्नु पऱ्यो हामीले, म जेनरलाइज मात्रै गर्छु भनेर भन्नु भएन, होइन? सो त्यो कुराहरू पनि विचार गर्नुपर्छ भन्छ। This is the area from where the एक्जाममा question आउन सक्छ। So paragraph A15 is important for you, please note this as well है। सो तपाईँलाई एक्जाममा यस्तो यस्तो क्वेसन्सहरू आइरहेको हुन्छ, होइन? मैले चाहिँ सर्टेन क्वेसन्सहरू पास्ट क्वेसन्सबाट सेलेक्ट गरेर यहाँ राखेको छु, जसमध्ये यो क्वेसन चाहिँ क्याप टूको क्वेसन हो। क्याप टूमा पनि यो क्वेसन सोधिरहेको हुन्छ, क्याप थ्रीमा पनि यसको आन्सर सेम नै हुन्छ, होइन? General consideration for framing the system of internal check भनेर त्यसमा हामीले segregation of duties, distribution of power, budgetary controls, होइन? त्यसपछि रोटेसन अनि emphasis to go on a leave, हामीले त्यो पोइन्ट्सहरू पढाएको थियौँ क्याप टू लेभलमा, तपाईँले त्यहाँबाट लेख्न सक्नुहुन्छ। अनि अब यहाँ हेर्नुहोस्, define the concept of internal control and explain its inherent limitations. Inherent limitations पनि क्याप टूकै कुरा। कहिलेकाहीँ एक्जामिनर एकदम दयालु भइदियो तपाईँहरूलाई भने चाहिँ बाहर आइहाल्यो, फेरि त्यसपछि यस्तो क्वेसन आयो भने तपाईँले फेरि आफ्नो भडास मेटेर आउन सक्नुहुन्छ, क्याप टूको कुरा छ। Since statutory audit is compulsory, internal audit is in medium scale industry is only extravaganza भनेको बढी पैसा खर्च। Do agree with this statement? नहुन सक्छ, होइन? I don't agree with this statement, किनभने इन्टरनल अडिट राख्दैमा एक्स्ट्राभेन्जा हुन्छ भन्ने जरुरी छैन। त्यो नेचर अफ the entity हेरिहेरिकन हुन्छ, साइजलाई मात्रै हेर्नु हुँदैन, हामीले नेचर अफ ट्रान्जेक्सनलाई पनि हेर्नुपर्ने हुन्छ। Discuss the auditor's responsibility for detecting and reporting internal control weaknesses. यो धेरै पुरानो क्वेसन हो, NSA 265 launch हुनुभन्दा अगाडि आएको क्वेसन हो यो चाहिँ। तर आजको दिनमा तपाईँले आन्सर लेख्नु पऱ्यो भने चाहिँ NSA 265लाई रिफर गरेर NSA 265ले अडिटरको यस्तो यस्तो रेस्पोन्सिबिलिटी भनिदिएको छ, प्यारा 10 र प्यारा 11लाई रिफर गरेर, होइन? इन्टरनल कन्ट्रोल सिस्टमको डेफिसियन्सी रिपोर्ट गर्ने, डेफिसियन्सी भनेको यो हो, त्यसमा अडिटरले रिकमेन्डेसन्स दिनुपर्छ तर डिस्क्लेमर पनि दिनुपर्छ भनेर लेख्नुपर्छ तपाईँले NSA 265को कुराहरू है यसमा। त्यसपछि तपाईँले what do you mean by management letter, what are the contents of management letter, contents of management लेटरमा, होइन, त्यही 5 सिजको कुरा राख्दा हुन्छ तपाईँले। त्यसमा सजेस्टेडमा तपाईँले रिफर गर्नु, सजेस्टमा पनि त्यही 5 सिजकै कुराहरू राखिदिएको छ। 5 सिजमा म्यानेजमेन्ट लेटर भनेको के हो? लेटर अफ विकनेस भनेको अडिटरले आफ्नो फाइनल अडिट रिपोर्ट दिनुभन्दा अगाडि जे जे विकनेसहरू भेट्टाएको छ त्यो विकनेसहरू म्यानेजमेन्टलाई सर्ट आउट गर्नलाई दिन्छ, that is your management letter. अनि त्यसपछि certain weaknesses in internal control process in the payment of wages of large construction company were noticed by statutory auditor, blah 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 blah. अब management of the wants to sue the auditor for negligence भनेर भन्छ। अब तपाईँले यसमा हेर्न सक्नुहुन्छ कि अडिटरले basic principles governing and audit अनुसार काम गरेर रहेछ भने उसलाई चाहिँ स्यु गर्न मिल्दैन र जस्ट because कि म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी म्यानेजमेन्टले राम्रोसँग फुलफिल गरेन र अडिटरले त्यो कुरा पत्ता लगाउन सकेन भन्दैमा अडिटरलाई स्यु गर्ने भन्ने कुरा होइन भन्ने कुरा हेर्न सक्नुहुन्छ। With context to NSA 265 also you can write this answer है त। यो these are the questions for your discussion. So we are at the end of the chapter. हाम्रो च्याप्टर सक्यो। आजको चाहिँ रिभिजन हामीले इन्टरनल कन्ट्रोल हामीले दुईवटा स्ट्यान्डर्ड सकायौँ, NSA 265, NSA 315। हिजो NSA 260 पनि सकाएको थियो हामीले, पहिला NSA 200 पनि हामीले गरिसकेका छौँ। सो लगभग हाम्रो 4वटा 5वटा स्ट्यान्डर्ड त सकि नै सकेको छ अझै हाम्रो। अब भोलिदेखि हामी स्ट्यान्डर्ड स्पेसमा अब हामी नेक्स्ट सेक्सनमा मुभ हुँदैछौँ। नेक्स्ट सेक्सन भनेको कुन हो भने हाम्रो जसमा चाहिँ हामीले अडिट इङ्गेजमेन्ट प्रोसेसमा हामी जान्छौँ त्यसपछि। र तपाईँहरूले अब मलाई अब हाम्रो क्वेसन आन्सर सेसन हामीले स्टार्ट गर्दा हुन्छ। क्वेसन आन्सर सेसनमा केही छ भने हामी डिस्कस गरौँ न त है। वेल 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 फेरि प्राइभेटमा सोध्नुभयो क्वेसन। मैले प्राइभेटमा सोद्धा तपाईँहरूले मलाई दुःख दिनुहुन्छ कि, दुःख इन the sense कि मैले क्वेसन पढ्नुपर्छ नि त अरूहरूको लागि। तपाईँले पब्लिक पोर्टलमा सोधिदिनु भने क्वेसन पढ्ने टाइम सेभ हुन्थ्यो। सो I request you कि पब्लिकमै सोधिदिनुहोस्, केही फरक पर्दैन, साथीहरूले केही भन्दैन तपाईँहरूलाई। सर एक्जाममा find internal control deficiencies, weaknesses and recommendation भन्ने केस खालको क्वेसन आउँछ, त्यो सोल्भ गर्ने टेक्निक सेयर गर्नुहोस् न प्लिज भनेर सोध्नु भएको छ। डेफिनेटली यो क्वेसन आएको छ। यो क्वेसन एकदमै लामो भएर मैले यसमा नराखेको हो। मैले तपाईँको जस्तो तपाईँले पर्टिकुलरली हेर्नु पऱ्यो कि, किनभने फाइनल लेभलमा त तपाईँले डिफ्रेन्ट अडिट इन्स्टिट्युसनको अडिट गरेर आइसकेका हुनुहुन्छ होइन। सो तपाईँलाई प्र्याक्टिकल बेस बनाएर सोधेको हुन्छ कि क्वेसन। जस्तो मानिलिउँ त कम्पनीले 50,000भन्दा बढीको चाहिँ चेक एउटा सिचुएसन दियो तपाईँलाई, 50,000भन्दा बढीको पेमेन्ट्सहरू क्यासमै गरेर आएको छ उनीहरूले, खालि 1 लाखभन्दा बढीको मात्रै उनीहरूले चाहिँ क्यासमा चेकमा पेमेन्ट गर्छ, बाँकी 50,000 1 लाखसम्मको चाहिँ उनीहरूले क्यासमा पेमेन्ट गर्छ भन्ने आयो भनेपछि तपाईँ एज एन अडिटर त NSC 250 compliance with laws and regulation हेर्दाखेरि इन्कम ट्याक्स एक्टले पनि 50,000 भन्दा बढीको पेमेन्टहरू क्यासमा गर्नु हुँदैन भनेर लेखाएको छ नि त। सो तपाईँले लेख्नु पऱ्यो कि त्यो आन्सरमा, फर this situation company के अरे इन्कम ट्याक्स एक्टले पनि यो भनेको छ, सो कम्पनीले यो गर्नु भनेको इन्कम ट्याक्सको भाइलेसन हो, यसको लागि कम्पनीले चाहिँ आफ्नो पोलिसी कम्पनीज ल इन्कम ट्याक्स एक्टलाई पनि इन्कर्पोरेट गरेर प्लस 1 लाखसम्म चाहिँ ट्रान्जेक्सन क्यासमा गर्दा म्यानिपुलेसन बढी हुने भएको कारणले गर्दाखेरि it is suggested that कम्पनीले आफ्नो पोलिसी अनुसार 20,000सम्मको मात्रै गर्ने, 30,000सम्मको मात्रै गर्ने, तर 50,000भन्दा बढी चाहिँ गर्दै नगर्ने, त्यसले गर्दा ललाई ओभरराइड हुन्छ भनेर उसले तपाईँले लेख्न सक्नुहुन्छ आन्सर। सो पर्टिकुलर सिचुएसनलाई कसरी एड्रेस गर्ने, त्यही 5C को क्राइटेरियामा तपाईँले एड्रेस गरेर आन्सर लेख्नु भने सबभन्दा बेस्ट, बबाल दामी हुन्छ। त्यसपछि while quoting the external statutory audit fees, is there any specific guideline that internal audit fees be higher than external audit fees as extent of audit process higher than internal? छैन, त्यस्तो गाइडलाइन्स केही पनि छैन, त्यो अडिटरले आफ्नै उसमा गर्ने कुरा हो। तर तपाईँले हिजो देखाएको मैले जुन नोटिस छ त्यो नोटिस अनुसार चाहिँ at least internal audit fees पनि स्ट्याचुरी अडिट फिस बराबरको चाहिँ हुनुपर्छ भन्ने चाहिँ छ, एटलिस्ट भन्ने कुरा हो, तर बढी नै हुनुपर्छ भन्ने जरुरी छैन। प्राइभेट अप्सन अफ गर्दा ठिक हुन्छ सर, त्यो गर्न मिल्छ यहाँबाट, I don't know, म त्यति धेरै यसमा वेबिनारमा त्यति धेरै उ भइसकेको छैन अझै। वेल भोलि म ट्राई गर्छु त्यसो भए बिहान अलिकति चाँडै गएर त्यो आइक्यानको रिप्रेजेन्टेटिभसँग सोधेर, हामीसँग जो हिमाल सर हुनुहुन्छ उहाँसँग सोधेर चाहिँ म त्यो अफ गर्ने कोसिस गर्छु भोलि। अहिले ट्राई नगरौँ है, अहिले टाइम वेस्ट हुन्छ। त्यस्तो केस भयो भने के क्वेसन आएको थियो चाहिँ भर्खर क्वेसन देख्नु भएको थियो, फेरि हटाउनु बस्दैछ। ल अरू केही क्वेसन्सहरू छ तपाईँहरूको? छैन भने हामीहरू आजलाई वाइन्ड अप गर्छौँ। आजको लागि तपाईँको होमवर्क भनेको चाहिँ अब योसँग रिलेटेड सजेस्टेड क्वेसन्सहरू हेर्नुहोस् तपाईँले, होइन, आजको आजै हेरिहाल्नु भने तपाईँलाई सजिलो हुन्छ। र मलाई जहाँसम्म याद छ सजेस्टेडमा पनि च्याप्टर वाइजै क्वेसन्सहरू राम्रोसँग राखिदिएको छ, तपाईँले एकचोटि सर हेर्नु भने सजिलो हुन्छ तपाईँहरूलाई। ल यति गरौँ त्यसो भए है त आजको लागि। Thank you very much, will meet tomorrow for the new chapter. Have a good Saturday.